नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो एउटा नयाँ भिडियोमा र नयाँ वर्षको धेरै धेरै शुभकामना। र आजको भिडियोमा चाहिँ मैले जम्मा 45 वटा क्वेसन लिएको छु र यो क्वेसन चाहिँ अब एक्जाममा आउने क्वेसन जस्तै हुनेछ। सकेसम्म आफूले पनि अब कपी सपी लिएर बस्नु भएको छ भने झन् राम्रो है। त्यसरी चाहिँ गर्नुभयो भने चाहिँ अब नबुझेको कुराहरू लेख्न पाइन्छ नि त, अनि मिनिङहरू टिप्न पाइन्छ। र भिडियोको लास्टमा चाहिँ कतिवटा मिलाउनु भयो त त्यति पनि कमेन्ट गर्नुभयो भने चाहिँ अब अर्को भिडियो पनि बनाउने एउटा मोटिभेसन आउँछ नि त। त्यही भएर चाहिँ त्यतिसम्म चाहिँ गरिदिनु होला है त। र सँगसँगै हाम्रो 1K family चाहिँ पुरा भइसकेको छ भने चाहिँ यो भिडियो चाहिँ तपाईँहरूले लास्टसम्म हेर्नुभयो भने चाहिँ मैले चाहिँ यसमा एउटा गिफ्ट पनि राखेको छु, त्यही भएर लास्टसम्म हेर्नु होला। यो चाहिँ एक्जामको पोइन्ट अफ भ्यूले चाहिँ एकदमै महत्त्वपूर्ण रहेको हुनाले चाहिँ यसमा चाहिँ तपाईँहरूले आफ्नो एबिलिटी पनि चेक गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले 10 सेकेन्डको चाहिँ टाइमर पनि हालिदिएको छु। र आजको क्वेसनतिर लागौँ है त। क्वेसन नम्बर 1 मा चाहिँ के रहेको छ त? क्वेसन नम्बर 1 मा चाहिँ के रहेको छ त? इन्सोकु तेन नि ओकेरु सेकुचुदोकु नो ओमो ना हास्से योइन नि चुइते तादाशी मोनो वा दोरे देसु का? अब यसको अप्सनहरू हेरौँ। च्यौरी जिउस्यातो तोस्तेनो ऐसे खानरी ओ मामोरु। नम्बर बीमा ऐसे खानरी ओ जुबुन नि सित्तेनाई ग्योस्या कारा नोहिन सित्ता गेन्जाइरो। नम्बर 3 शोकोहिन नो खानेचु वा जुबुन देकिरु भनेर भनेको छ। अब सबभन्दा सुरुमा चाहिँ क्वेसन बुझौँ। इन्सोकु तेन्नी ओकेरु सेकुचुदोकु भनेको चाहिँ अब कुनै पनि रेस्टुरेन्टमा चाहिँ हुने फुड पोइजनको चाहिँ कारण के छ त त्यो भनेर सोधेको छ। अब यो सुरुको हेर्दा चाहिँ के भनेको छ, अब कुकले चाहिँ हाइजिन म्यानेजमेन्ट फलो गरेर चाहिँ त्यस्तो हुन्छ होइन, त्यो त मिल्दैन नि त होइन। नम्बर 2 मा चाहिँ अब जे होस् ऐसे खान्डी चाहिँ राम्रोसँग कुनै होइन सप्लायरले होइन जहाँबाट चाहिँ अब हाम्रो पसलको लागि सामान आइरहेछ, अब त्यो कम्पनीले नै होइन, त्यो कम्पनी भनौँ अथवा सप्लायर भनौँ होइन, त्यो सप्लायरले नै अब आफ्नो त्यो अब भनौँ न कम्पनीमा चाहिँ अब त्यो हाइजिन चाहिँ राम्रोसँग फलो गरेको छैन होइन, त्यस्तो सप्लायरबाट हामीले सामान लियो भने चाहिँ त्यो सामानबाट चाहिँ आउन सक्छ नि त होइन, त्यो जीवाणुहरू भाइरसहरू त्यहाँबाट आउन सक्छ, त्यही कुरा भनेको छ। र नम्बर 3 मा चाहिँ अब खानालाई चाहिँ राम्रोसँग पकायो भने होइन, राम्रोसँग पकाएर दियो भने अथवा पकायो भने चाहिँ सेकुचिदोको हुन्छ। तर यो पनि मिल्दैन है त, राम्रोसँग पकाएर दिनुपर्छ झन् उल्टै होइन नहुनको लागि। त्यही भएर यसको एन्सर चाहिँ नम्बर 2 हुन्छ है त। नम्बर 2 मा चाहिँ के दिएको छ त? हाइकी बुचु नो स्योरी नि चुइते तादासी मोनो वा दोरे देशका भनेर भनेको छ। अब यसको सल्युसन हेरौँ। यसले चाहिँ के भनेको छ त? फोहोर व्यवस्थापनमा चाहिँ मिल्ने उपयुक्त एन्सर चाहिँ कुन हो त भनेर भनेको छ। अप्सन पढ्दै जाउँ। अप्सनमा चाहिँ नामागोमी ताबे मोनो नो गोमी वा फुतानो नाइयोकी नो सेयोकी नो सेयोकी नि इरेमास। नम्बर 2 मा अब यसले भनेको चाहिँ त्यो काँचो फोहोरहरू चाहिँ अब त्यो मासु हुनसक्छ, तरकारीको टुक्राहरू हुनसक्छ होइन, त्यो काटेको सागहरू हुनसक्छ होइन, त्यो चाहिँ काम नलाग्ने खालको बिग्रेको खानेकुरा गोमीहरू चाहिँ फुता नहुने भाँडामा चाहिँ हाल्नुपर्छ। नम्बर 2 मा चाहिँ नामागोमी ताबेमोनो नामागोमी ताबेमोनो ताबेमोनो नो गोमी तेकिसेचु नि तोरिया चुखाई तो सोरेकरा साइकिङ्गा सौसोकुसिमास। अब यसले चाहिँ के भनेको छ त? त्यो नामा गोमी होइन, त्यो काँचो गोमी र त्यो खानेकुरा गोमीहरू चाहिँ तेकिसेचु भनेको चाहिँ राम्रोसँग व्यवस्थापन गर्यो भने है त, राम्रोसँग व्यवस्थापन गर्यो भने चाहिँ त्यहाँबाट चाहिँ भाइरसहरू चाहिँ बढ्न सक्छ भनेर भनेको छ है त। राम्रोसँग व्यवस्थापन गर्यो भने बढ्छ भनेको छ, ध्यान दिनु होला। र नम्बर 3 मा चाहिँ गोमी वा सिउरी बेचुनी वा केरु हिच्योगा आरिमास है त। अब यसले के भनेको छ, जुन गोमीहरू छ त्योहरू चाहिँ जे होस् अब सिउरी भनेको चाहिँ अब जे होस् यसको चाहिँ छुट्टा छुट्टै होइन, अब टाइप्स अनुसार चाहिँ छुट्याउन आवश्यक छ। र यसको एन्सर चाहिँ नम्बर 3 हुन्छ है त। यो 2 नम्बरमा चाहिँ तोरिया चुखावा नाइ भनेको भए चाहिँ यहाँ 2 नम्बर पनि मिल्थ्यो है त। तर यहाँ के भन्नु पर्थ्यो, राम्रोसँग व्यवस्थापन गरेन भने चाहिँ फोहोर के अरे ब्याक्टेरिया चाहिँ बढ्छ भन्ने कुरा हुन्थ्यो है त। तर यहाँ चाहिँ नाइ हुनु पर्थ्यो, तोरिया चुखावा नाइ भनेपछि यो 2 र 3 दुइटै मिल्थ्यो है त। तर यहाँ अहिलेको कन्डिसनमा कुन मिल्छ त, 3 नम्बर मिल्छ है त। नम्बर 3 मा जाउँ, hazard analysis and critical control point तो वा निहोङ्गो दे दो याकु सारेमास्का भनेर भनेको छ। अब यसले भनेको चाहिँ hazard analysis and critical control point चाहिँ जापानिज भाषाबाट चाहिँ कस्तो अर्थ लाग्छ।
नम्बर 3 मा चाहिँ अब एन्सरतिर जाउँ। यसको अप्सन चाहिँ के रहेको छ त? किगा योइन बुन्सेकी जिउयोन खान्डितेङ। नम्बर 2 चाहिँ हाइकी बुताउ योइन बुन्सेकी जिउयो खान्डितेङ, सोकुहिन योइन बुन्सेकी जिउयो खान्डितेङ। अब यसबाट चाहिँ यो मिल्छ है त। नम्बर 1 चाहिँ एन्सर हुन्छ किगा योइन बुन्सेकी जिउयो खान्डितेन भन्ने एन्सर हुन्छ है त। क्वेसन नम्बर 4 मा चाहिँ हियायाक्को वा दोनो ग्रुपुनी जोकुसिमासका। अब यो हियायाक्को भनेको चाहिँ कुन चाहिँ ग्रुपमा पर्छ त भनेर सोधेको छ है त। त्यो नम्बर 1 र ग्रुप 1, ग्रुप 2, ग्रुप 3 छ हैन, त्यसमध्ये चाहिँ कुन चाहिँ ग्रुपमा पर्छ त भनेर सोधेको छ। यसको सही एन्सर चाहिँ ग्रुप 1 हुन्छ। यसमा चाहिँ सासिमी, हियायाक्को, नामायासाई वा सारादा पनि पर्छ है त, सारादा तोफुहरू पनि पर्छ। अब लागौँ नम्बर 5 तिर। नम्बर 5 मा चाहिँ के रहेको छ त? खानेचु तो रेक्याकु ओ कुरिखाएसु मोनो नो खानरी हो हो वा खानरी हो हो ओ सीताकारा एरान्दे कुदासाई भनेर भनेको छ। अब यसको एन्सरतिर लागौँ। यसले चाहिँ के भनेको छ त? खानेचु तो रेक्याकु है त। अब यसले चाहिँ के भनेको छ त? पहिला पकाउने र त्यसपछि चिस्याएर चाहिँ त्यसलाई फेरि चाहिँ रिपिट गर्ने हैन, खानेकुराको चाहिँ व्यवस्थापन गर्ने तरिका चाहिँ कुन हो त, तलबाट छान्नुहोस् भनेर भनेको छ। अप्सन नम्बर 1 मा के छ त? खानेचु सुगुनी रेक्याकु सासेरु, खानेचु सुगुनी रेक्याकु सासेरु, तताउने र त्यसपछि सुगुनी भनेको चाहिँ छिटै, रेक्याकु सासेरु भनेको चाहिँ कुल डाउन अथवा चाहिँ चिस्याउन लगाउने। त्यसपछि नम्बर 2 मा याकी आगारिनो खानसकु हैन। अब यसले भनेको चाहिँ अब जस खाना चाहिँ हैन, खाना अथवा याकी भनेको चाहिँ अब पाकिसकेको खानालाई चाहिँ टेक्स्चरबाट चाहिँ चिन्नुपर्ने हुन्छ। नम्बर 3 मा चाहिँ रेजोको करा दास्तारा सुगुनी तेक्यो सुरु भनेर भनेको छ। फर्स्ट ग्रुपमा चाहिँ कुनै पनि खानाहरूलाई जस्तै फ्रिजबाट निकालेर तेक्यो गर्नुपर्ने हुन्छ है त, दिनुपर्ने हुन्छ। त्यही भएर त्यसमा सासिमीहरू हैन, सारादाहरू, तोफुहरू है, यस्तोहरू नामायासाहरू पर्छ है त। यसको सही एन्सर रहेको छ नम्बर 1। सेकेन्ड ग्रुपमा के पर्छ त? खारे हुनसक्छ है, कुनै सुपहरू हुनसक्छ, त्यस्तोहरू छ। अब लागौँ नम्बर 6 तिर। नान्सिचु इबुचु हो सीताकारा एरान्दे कुदासाई भनेर भनेको छ। नान्सिचु इबुचु भनेको चाहिँ नरम बाहिरी वस्तु हो। अब तलबाट चाहिँ नरम बाहिरी वस्तु भएको फोहोर चाहिँ कुन हो त? अप्सनमा चाहिँ पुरासिकु हेन दिएको छ, बोतलहरू, प्लेटहरू हैन, अरू केही हुनसक्छ। नम्बर 2 मा चाहिँ बिनिरु भनेको चाहिँ त्यो पोलिथिनहरू हुन्छ है त, पन्नीहरू, त्योहरू हुनसक्छ। गरासु भनेको चाहिँ त्यो ग्लासको टुक्राहरू हुन्छ नि त, त्यो हो है त। यहाँ बुझौँ, यसको चाहिँ दुईटा प्रकार रहेको छ, कौसिचु इबुचु र नान्सिचु इबुचु भन्ने हुन्छ है त। अब यो कौसिचु इबुचु भनेको चाहिँ कडा बाहिरी वस्तु होइन, अब जस्तै कि यो फलामको टुक्राहरू भयो, नट बोल्टहरू भयो है, ग्लासको टुक्राहरू भयो, ढुङ्गाहरू भयो है, त्यस्तो पर्छ। र नान्सिचु इबुचु भनेको चाहिँ खामिनो के है, अब यो चाहिँ नरम बाहिरी वस्तु, खामिसारे। अब यो खामिनो के भनेको चाहिँ कपाल हो र खामिसारे भनेको चाहिँ यो त्यो पेपरहरू भयो। बिनिरु भनेको चाहिँ यो पन्नीहरू भयो त, प्लास्टिकहरू। अब हामीहरूले चाहिँ तरकारी सरकारी ल्याउने त पन्नीहरू हुन्छ नि त। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त। यो क्वेसन चाहिँ यसबाट आउन सक्छ, त्यही भएर चाहिँ ध्यान दिएर हेर्नु होला। त्यही भएर यसको एन्सर के हुन्छ त? त्यही भएर यसको एन्सर के हुन्छ त? बिनिरो हुन्छ है त। नम्बर 7 मा के रहेको छ त भन्दाखेरि, नम्बर 7 मा के रहेको छ त? निकु ओ खानेचु बेकी च्युसिन ओन्दो वा नान्देशका भनेर सोधेको छ। यसको एन्सरतिर लागौँ। यसले चाहिँ के भनेको छ त? मासु चाहिँ राम्रोसँग पाक्नको लागि चाहिँ चिउसिन ओन्दो है त। अब कुनै पनि वस्तुको चाहिँ भित्री टेम्परेचर चाहिँ कति हुनुपर्छ त अथवा कति छ त भनेर भनेको छ। अप्सन नम्बर 1 मा चाहिँ 70 डिग्री सेल्सियस 1 मिनट, अप्सन 2 75 1 मिनट, अप्सन सी 60 1 मिनट जति। यसमा सही एन्सर कुन हो त? अब यो 70 भनेको चाहिँ तामागोको लागि हो, अन्डाको लागि। अन्डा चाहिँ 70 डिग्रीमा चाहिँ 1 मिनट जति हाल्नुभयो भने चाहिँ राम्रोसँग पाक्छ। अनि मासुको लागि चाहिँ 75 डिग्री चाहिँ 1 मिनट जति राख्नुभयो भने चाहिँ यति पाक्छ है त। त्यही भएर यसको एन्सर चाहिँ नम्बर 2 हुन्छ। नम्बर 8 मा चाहिँ गोयासुनी चुइते हिचियोना मोनो と不必要なものを分けて不必要なものを捨てますと言ったら何ですかभनेर सोधेको छ। अब यो क्वेसनले सोधेको कुरा चाहिँ गोएस भनेको चाहिँ पाँचवटा एसलाई चाहिँ जोडेर सेरी, सेसो, सेतोङ, सेकेचु र सिउखान पर्छ। त्यो मध्ये चाहिँ अब त्यो मध्ये कुनै एउटा है त, त्यो मध्ये चाहिँ इचियो नमुनो तो फुइचियो नमुनो, अब चाहिएको सामान र नचाहिएको सामानहरू चाहिँ छुट्याएर र फुइचियो नमुनो नचाहिने वस्तु चाहिँ फाल्नुलाई चाहिँ के भनिन्छ त? अब यसको सबै अप्सन हेर्दै जाउँ। नम्बर 1 मा के छ त? सेइसो। सेइसो भनेको चाहिँ यो चाहिँ गोमी र फोहोरहरू नहुने गरी सधैँ सफा अवस्थामा राख्नु हो। नम्बर 2 मा चाहिँ सेरी। सेरी भनेको चाहिँ चाहिने वस्तु र नचाहिने वस्तुलाई चाहिँ छुट्याएर अनि नचाहिने वस्तु चाहिँ फाल्नु हो। र सैतुन भनेको चाहिँ अब जुन च्योरी के केहरू हुन्छ, टुल्सहरू हैन, अब डाँडो हुनसक्छ, पुन्नी हुनसक्छ हैन, अथवा अरू अरू कुनै पनि सामान हुनसक्छ है, तिनीहरूको चाहिँ बास्य हैन, अब राख्ने ठाउँ चाहिँ अलरेडी किमे गरेको हुन्छ हैन। अब त्यो युज गरिसके पछाडि फेरि पनि त्यहीँ लगेर राख्नुपर्छ त्यो भनेर भन्छ है त। र एउटा चाहिँ सेइकेचु भन्ने आउँछ र सेइकेचुभित्र चाहिँ यो तिनटै पर्छ है त। सेइसो, सेरी र सैतुन भनेको चाहिँ सेइकेचुभित्र पर्छ र सिउखान भनेको चाहिँ बानी हो। त्यसले के भन्छ त, यो सबै कुरा चाहिँ अब एकचोटि फिक्स गरिसके पछाडि अथवा किमे गरिसके पछाडि त्यसलाई चाहिँ रिपिट गर्ने भनेर भन्छ है त। त्यही भएर यसको एन्सर कुन हुन्छ त? नम्बर 2 हुन्छ। अब लागौँ नम्बर 9 तिर। नम्बर 9 मा चाहिँ के रहेको छ त? सुइसेन रेबा दोआ नोबु तो तेयोबिगा फुरेरु सेइसो निवा नानियो चुखाइमासका। अब यसको एन्सर हेरौँ। यसले चाहिँ के भन्न खोजेको छ त? सुइसेन रेवा भनेको चाहिँ अब जुन फ्लस गर्ने त्यो टोइलेटको चाहिँ त्यो छेउमा एउटा फ्लस गर्ने बटन हुन्छ है त। अब त्यो बटन है, त्यो र दोआको दोआ नोबु भनेको चाहिँ अब ढोकाको जुन खोल्ने हुन्छ नि त है, त्यो हातले समात्ने ह्यान्डल हुन्छ नि त, ह्यान्डल, त्यो ह्यान्डल अरू पनि अब औँलाले छुने ठाउँहरू चाहिँ कसरी सफा गरिन्छ त भनेर सोधेको छ। अब यसको अप्सन पढौँ। अप्सन नम्बर 1 मा चाहिँ चुयोकु सेन्जायो स्योसिमास, एउटा कडा खालको लिक्विड चाहिँ युज गर्छ। नम्बर 2 मा चाहिँ आरुकोरो चुखाइमास, अल्कोहल चाहिँ युज गर्छ। नम्बर 3 मा चाहिँ एन्सोकेई साकिन्जाइदे फुकियागेमास। अब यो एन्सोकेई साकिन्जाइ भनेको चाहिँ एउटा क्लोरिन बेस्ड सेनिटाइजर हो है। अब त्यसले चाहिँ पुछ्नुपर्छ। यसको सही अप्सन चाहिँ, सही एन्सर चाहिँ नम्बर 3 हुन्छ है त। किनभने अब त्यो अब हामीले पढ्ने बेलामा चाहिँ सुइसिन रेबा है, सुइसिन रेबा तो दोवा नोबु तो तेयुबिगा फुरेरु नो सेइसोवा केले गर्नुपर्छ त? क्लोरिन बेस्ड सेनिटाइजरले गर्नुपर्छ है त। त्यो यहाँ भनेको छ। नम्बर 10 मा चाहिँ के छ त? नम्बर 10 मा चाहिँ जिउग्यो इन्नी खाकावारु ऐसे खान्डिनी चुइते तदासी मोनोवा एरान्दे कुदासाई भनेर भनेको छ। अब यसले भन्न खोजेको चाहिँ कर्मचारीमा चाहिँ लागू हुने हाइजिन व्यवस्थापनको बारेमा चाहिँ एउटा मिल्ने एन्सर छान्नुहोस् भनेर भनेको छ। अब यसको अप्सनहरू जिउगो इनगा खामी ओ सेकेचुनी तामोची हिचियो नबाई खामी ओ मुसेन्देरुखा खाकुनि सिमास। अब त्यो कर्मचारीले चाहिँ हैन अथवा खाना पकाउने मान्छेले चाहिँ चाहिएको बेलामा चाहिँ हैन, चाहिएको बेलामा चाहिँ कपाल चाहिँ बाँधेको छ कि छैन त्यो कुरा चाहिँ खाकुन गर्ने। जिउगो इन्नी गेरिया औतोतोस्तेमो खामाइमासे भनेर भनेको छ। यसले भन्न खोजेको चाहिँ अब त्यो खाना पकाउने मान्छे अथवा कर्मचारीलाई गेरी भनेको चाहिँ पखाला है त, पखाला अथवा अब भोमिटहरू चाहिँ आए पनि खामाइमासेन भनेको चाहिँ त्यो आए पनि मतलब छैन भन्ने मिन लाग्छ है त। नम्बर 3 मा चाहिँ जिउग्यो इन्नी तेयुबिनी जिउग्यो इन्नी तेयुबिनी जिउग्यो इन्नो तेयुबिनी किजुगा आत्तेमो खामाइमासेन। अब काम गर्ने मान्छेको हातमा घाउ भए पनि मतलब छैन भनेर भनेको छ। दुईटै चाहिँ मिल्दैन है त, 2 र 3 को चाहिँ मिल्दैन। सही एन्सर चाहिँ नम्बर 1 हुन्छ है त। अब नम्बर 11 मा चाहिँ के छ त? गिउनिकुनो बुई हिरेनो तदसी सेचुमेवा दोरे देशका।
गाईको मासुको पार्ट हैन, भाग चाहिँ हिरेको चाहिँ सेचुमे चाहिँ तलबाट चाहिँ कुन हो त भनेर भनेको छ है त। अप्सन नम्बर 1 मा के भनेको छ त? गिउनिकु नो बुइनो नखादे मोत्तोमो शिबोबुङ्गा सुकुनाई। गाईको मासुको भागबाट चाहिँ पार्टमा चाहिँ सबभन्दा शिबोबुन भनेको चाहिँ बोसोगा सुकुनाई भनेर भनेको छ, एकदमै कम, सबभन्दा कम भनेर भनेको छ। नम्बर 2 मा चाहिँ किमेनो कोमाखाई यावाराखाइना बुई शिबोबुङ्गा सुकुनाई तामे आगेमोनो नि तेकिस्तेमास। अब यो भनेको चाहिँ टेक्स्चर चाहिँ राम्रो है, टेक्स्चर चाहिँ राम्रो र एकदम नरम र शिबोबुङ्गा सुकुनाई है, शिबोबुन चाहिँ बोसो चाहिँ कम हुनको लागि चाहिँ आगेमोनो भनेको चाहिँ अब तारेर है त्यस्तो खानामा चाहिँ युज गरिन्छ भनेर भनेको छ। किमेगा कोमाखाई निकु सोनोमोनो नो आजिवाउर्यौरी नि तेकिस्तेमास। यसले भन्न खोजेको चाहिँ यो चाहिँ यस्तो प्रकारको खानाको लागि उपयुक्त छ जुन चाहिँ मसिनो बनावट भएको मासुको स्वाद लिनको लागि उपयुक्त छ भनेर भन्छ है त। अब यसको एन्सर हेर्नु पर्दा चाहिँ अब यो जुन के बोसो चाहिँ सबभन्दा कम भएको भाग चाहिँ कुन हो त? उची मोमो है त। र नम्बर 3 चाहिँ रिबु रोसुको है त। यो चाहिँ रिबु रोसुको पार्ट हो, रिबु रोसुको सेचुमे हो। र बाँकी चाहिँ नम्बर 2 यसको एन्सर हुन्छ है त। नम्बर 12 मा चाहिँ के छ त? नम्बर 12 मा चाहिँ के छ त? तदसी कोताए रान्दे कुदसाई। अब यो जुन पार्टमा चाहिँ यो चिन्ह लागेको छ यो चाहिँ कुन हो त, के हो त? यो बुत्ताको चित्र हो। अब यसमा यो पार्टलाई चाहिँ के भनिन्छ त भनेर क्वेसन गरेको छ। यसको एन्सर हेरौँ। म भनेको खुट्टा हो र खातारोसु भनेको यो पार्टलाई भन्छ, यो पार्टलाई खातारोसु भन्छ। र यो जुन पार्ट छ यसलाई चाहिँ सोतोमो भन्छ है त। त्यही भएर यसको एन्सर चाहिँ नम्बर 1 हुन्छ है त। नम्बर 13 मा चाहिँ के रहेको छ त? सासिनो तदसी नामाए हो एरान्दे कुदसाई भनेर भनेको छ। चाहिँ एकदमै अब सजिलो क्वेसन रहेको छ। अब यसको सेचुमे चाहिँ नगर्दा पनि फरक पर्दैन, त्यही भएर यसको एन्सर चाहिँ नम्बर 3 क्युरी हुन्छ। क्वेसन नम्बर 14 मा के छ त? मिजिङ किरी नो तदासी सेचुमे वा दोरे देशका। अब यसको एन्सर हेरौँ। मिजिङ किरीको लागि चाहिँ मिल्ने एन्सर कुन हो त? यहाँ अब छानौँ। इची सेन्ची नो रेप्पोताई नि किरु कोतो देश, कोमाखाकु किजामु कोतो देश, सासा नो हा नो यो नि उसुकु किरिमास। यसको एन्सर चाहिँ कुन हुन्छ त? यसको एन्सर चाहिँ नम्बर 2 हुन्छ है त। अब यो नम्बर 1 को चाहिँ साइनो मेकिरीको हो है त, र नम्बर 3 चाहिँ सासागा किरी र नम्बर 2 चाहिँ मिजिङ किरी है त। अब लागौँ नम्बर 15 तिर। नम्बर 15 मा चाहिँ के सोधेको छ? खाकौ सारेता साखाना नो सेमी दोरेसु नो तदासी सेचुमे वा दोरे देशका। अब यसको एन्सर हेरौँ। प्रोसेस गरेको साखानाको चाहिँ सेमी दोरेसु, सेमी ड्रेसिङको चाहिँ सेचुमे चाहिँ कुन हो त भनेर यहाँ सोधेको छ। अब अप्सन हेरौँ। ए नाइजो नो मी ओ तोरी नोजोइता ज्योताई। नाइजो भनेको चाहिँ उसको भित्रको चाहिँ हैन आन्द्रा भुँडीहरू चाहिँ निकालेको अवस्था। नम्बर 2 मा चाहिँ आतामा एरा ए नाइजो ओ तोरी नोजोइता ज्योताई। अब त्यसको टाउको र आन्द्रा भुँडी चाहिँ निकालेको अवस्था अथवा हटाएको अवस्था। नम्बर 3 मा चाहिँ खाक्को सारेते इनाई ज्योताई भनेको चाहिँ प्रोसेस नगरेको अवस्था। यसको एन्सर चाहिँ नम्बर 1 हुन्छ। र नम्बर 2 ले चाहिँ के भनेको छ त? यो सेचुमे चाहिँ दोरेसुको है त। यो खाक्को सारेते इनाई भनेको चाहिँ राउन्डो हो, राउन्डो। सेमी दोरेसुको चाहिँ नाइजो नो मी ओ तोरी नोजोइता ज्योताई भनेर भनेको छ। राउन्डोको चाहिँ खाक्को सारेते इनाई ज्योताई, दोरेसुको चाहिँ आत्मा एरा नाइजो तोरी नोजोइता ज्योताई। यो चाहिँ दोरेसिङको हो, यो चाहिँ सेमी डोरेसिङको हो, यो चाहिँ राउन्ड हो है त। राउन्ड भनेको चाहिँ केही पनि नगरेको। अब लागौँ क्वेसन नम्बर 16 तिर। क्वेसन नम्बर 16 मा चाहिँ के रहेको छ त? आसियाकेदो नो तदासी गेइन वा सीताकारा एरान्दे कुदासाई।
अब यसको एन्सर हेरौँ। यसले चाहिँ के भनेको छ त? याकेदो भनेको छ है त, पोलेको। अब खुट्टा चाहिँ पोलेको मिल्ने रिजन चाहिँ के हो त? तलबाट छान्नुहोस् भनेर भनेको छ। अब नुरेते इरु युखानो उए हास्ते कोरोन्दा, यसले चाहिँ के भन्न खोजेको छ भन्दाखेरि अब भिजेको है अथवा पानी भएको युखा भनेको फ्लोरको माथि दौडेर लड्यो भन्छ है त, दौडेर चाहिँ लड्यो। तर यहाँ चाहिँ के भनेको छ त? याकेदो भनेको छ। नम्बर 2 मा चाहिँ नाबे ओ मोत्ता तोकी ओमोत्ता योरिमो नाबेगा ओमोखत्ता नोदे बारान्सु ओ कुजुसिते आचुई सुपुगा तेनी खाकात्ता। के भनेको छ त? अब नाबे चाहिँ कडाई बोक्ने बेलामा चाहिँ सोचेको भन्दा चाहिँ कडाई चाहिँ गरुङ्गो भएको हुनाले चाहिँ यसको ब्यालेन्स चाहिँ के भयो त? बिग्रेर तातो सुप चाहिँ उसको हातमा पर्यो भनेर भन्छ है त। केमा त? हातमा भनेको छ। तर यहाँ के सोध्दैछ त? खुट्टाको सोध्दैछ है त। त्यही भएर नम्बर 3 मा चाहिँ आवातेत्ते इत्ता नोदे आचुई आगे आबुरा हो आसिनी कोबोस्ता। अब यसले के भन्दैछ त? हतार गरेर जाने बेलामा चाहिँ एकदम तातो तेल चाहिँ हैन, तातो तेल चाहिँ खुट्टामा उछिट्टियो अथवा पर्यो भन्छ है त। कुन मिल्छ त? नम्बर 3 नै एन्सर हुन्छ है त। क्वेसन नम्बर 17 मा के छ त? ओमोताई निमोचुनो मोचियागे खातानो रेई ओ ए जुम्बानी नाराबेते कुदासाई भनेर भनेको छ। अब यसको एन्सर हेरौँ। यसले के भनेको छ त? गरुङ्गो वस्तु चाहिँ उठाउने तरिका चाहिँ तलको इक्जाम्पलबाट चाहिँ जुम्बान भनेको चाहिँ जस क्रमशः छान्नुहोस् भनेर भनेको छ, क्रमशः मिलाउनुहोस्। सुरुमा चाहिँ के दिएको छ? निमोचुनो चिखाकुनी खागामी सिक्कारितो निमोचु मोचु। अब निमोचुको चाहिँ नजिकमा गएर घोडा टेक्ने र राम्रोसँग त्यो सामान चाहिँ बोक्ने। नम्बर 2 मा चाहिँ सेनाखा हो मासुगुनी सुरु, अब ढाड चाहिँ एकदम सिधा पार्ने, सिधा गर्ने है। नम्बर 3 मा चाहिँ आसी ओ नोबासी नागारा ज्योजोनी मोची आगेरु। अब यसले एक्ज्याक्ट भन्न खोजेको चाहिँ अब खुट्टालाई चाहिँ सिधा गर्दै है, सिधा गर्दै बिस्तारै उठाउने भनेर भन्दैछ है त। अब यसको चाहिँ सही क्रमशः कुन हो त? यहाँ देख्न सक्नुहुन्छ, यहाँ के छ त? ओमोताई निमोचुनो मोचियागे खातानो रे। के छ त? निमोचुनो चिखाकुनी खागामी हो सिक्कारितो ए निमोचु हो मोचु सेनाखा हो मासुगुनी सुरु आसिनो आसी आसी ओ नोबासी नागारा ज्योजोनी मोची आगेरु। अब यो चाहिँ हामीले अप्सन पाएकोमा चाहिँ सेमै हो है त, क्रमशः चाहिँ सेमै छ। यहाँको अप्सन र हाम्रो क्वेसनको अप्सन चाहिँ सेम रहेछ, त्यही भएर एन्सर चाहिँ कुन हुन्छ त? 1 नम्बर नै हुन्छ है त। 1 2 3 छ त, क्रमशः चाहिँ ठिकै हो है त। त्यही भएर यसको एन्सर चाहिँ नम्बर 1 हुन्छ। अब नम्बर 18 मा जाऊँ। नम्बर 18 मा के रहेछ त? ए सेन्ज्यो सुरुतो किनो ओमोना चिउजिको नि तदासी कोताए एरान्दे कुदासाई। अब यसको एन्सरतिर लागौँ। यसले चाहिँ के भन्न खोजेको छ त? सेन्ज्यो सुरुतो कि अब धुने बेलामा चाहिँ हैन अपनाउनु पर्ने सावधानीहरू के हुन् त? तलबाट चाहिँ छान्नुहोस् भनेर भनेको छ। नम्बर 1 मा चाहिँ देङ्गेङ ओ किराना कुत्तेमो खामाइमासेङ, ए पावर अफ नगर्दा पनि फरक पर्दैन भनेर भनेको छ। नम्बर 2 मा चाहिँ हानो खाइतेङ्गा खान्जेन्नी तेइसी सित्तेकारा साग्योसिमास। अब हा भनेको चाहिँ कुनै स्लाइसर हो है त, कुनै तरकारी सरकारी काट्ने त्यो एउटा घुम्ने मेसिन हुन्छ नि त, र त्यसको चाहिँ हा भनेको ब्लेड हो। त्यो ब्लेड चाहिँ एकदमै राम्रोसँग बन्द भइसके पछाडि चाहिँ काम गर्ने भनेर भनेको छ। नम्बर 3 मा चाहिँ देङ्गेङ पुरागु ओ नुइतेवा इकेमासेङ। अब त्यो सकेट हुन्छ नि त, प्लग हुन्छ, त्यो प्लग चाहिँ बिजुलीको जुन प्लग हुन्छ नि त, पावरको प्लग, त्यो पावरको प्लग चाहिँ नुइतेवा इकेमासेङ त्यो चाहिँ निकाल्न पाइँदैन। अब त्यो निकाल्न भने त मान्छे करेन्ट लागेर मर्छ है त, त्यही भएर त्यो पनि निकाल्नुपर्छ र पावर पनि अफ गर्नुपर्छ है त। त्यही भएर यसको एन्सर चाहिँ के हुन्छ त? नम्बर 2 हुन्छ। त्यसको ब्लेड चाहिँ राम्रोसँग रोकिसके पछाडि मात्रै काम गर्ने भनेर भनेको छ। अब लागौँ नम्बर 19 तिर। नम्बर 19 मा चाहिँ के रहेको छ त? कोमेनी मिजु ओ कुवाइतेकारा सिबराको ओकी कोमेनी मिजु ओ सुवासेतेकारा खानेचु सुरु च्युइ हो हो वा दोरे देशका। अब यसको एन्सरतिर लागौँ। अब यसले चाहिँ के भनेको छ त? चामलमा चाहिँ पानी हालेर है, पानी हालेर चाहिँ केही बेर चामलमा चाहिँ सुस्न दिनु, यो पछाडि चाहिँ खाने चाहिँ सुरु पकाउने तरिकालाई चाहिँ के भन्छ त? नम्बर 1 मा चाहिँ निरु, नम्बर 2 मा चाहिँ युदेरु, नम्बर 3 मा चाहिँ ताकु। मिनिङहरू पनि पढ्नु भएको छ भने एकैचोटिमा एन्सर आउँछ है त। पढ्नु भएको छैन भने चाहिँ म यो तिनटैको मिनिङ भनिदिन्छु। निरु भनेको चाहिँ कुनै पनि अब हैन अब च्याउमिरोहरू हालेर चाहिँ, जस्तै कि मसलाहरू भयो, सोया ससहरू भयो, त्योहरू चाहिँ हालेर त्यसमा चाहिँ अब चाहिएको खानेकुरा चाहिँ उमाल्नुलाई चाहिँ निरु भन्छ है। युदेरु भनेको चाहिँ सिधै तातो पानीमा कुनै सामान हाल्यो र त्यसलाई चाहिँ हालेर त्यो उमाल्नलाई के भन्छ त? युदेरु भन्छ है त। दुईटैमा चाहिँ के फरक छ त? यसमा चाहिँ च्योमिरीहरू हालेर है, तर यसमा चाहिँ सिधै पानीमा मात्रै, जस्तै कि अन्डाहरू उमाल्छौँ हामीले चाहिँ, कहिलेकाहीँ अब आलुहरू पनि उमाल्छ, त्यस्तोहरूलाई के भन्छ त? युदेरु भन्छ है त। र नम्बर 3 मा चाहिँ ताकु, ताकु भनेको चाहिँ भात पकाउनु हो, त्यही भएर एन्सर चाहिँ के हुन्छ त? नम्बर 3 हुन्छ। 20 नम्बरमा चाहिँ के रहेको छ त भन्दाखेरि नेचुगेङ वा गासु इप्पान तेकिना खानेचु किकी दे किदेस तदासी कोताए वा एरान्दे कुदासाई। यसको एन्सरतिर लागौँ। नम्बर 20 को क्वेसनले चाहिँ के भन्न खोजेको छ त भन्दाखेरि नेचुगेन भनेको चाहिँ आगोको स्रोत, अब त्यो आगोको स्रोत भनेको चाहिँ के छ त? गासु, र भएको चाहिँ सामान्य खाना पकाउने मेसिन चाहिँ हो है। तल अप्सन के छ त? आइएच रेन्जी, गासु रेन्जी, चिउखा गासु रेन्जी है त। अब यसको एन्सर चाहिँ कुन हुन्छ त? अब यो आइएच रेन्जी भनेको चाहिँ इलेक्ट्रिक हो है, इलेक्ट्रिक चुल्हा हो। गासु रेन्जी भनेको चाहिँ ग्यासबाट चलाउने गासु रेन्जी। यो आइएच रेन्जी भनेको चाहिँ इलेक्ट्रिकवाला हो, त्यो इन्डक्सनवाला हो। गासु रेन्जी भनेको चाहिँ ग्यास चुलो हो। र यो चिउखा गासु रेन्जी भनेको चाहिँ चाइनिज ग्यास चुल्हा हो। यसको एन्सर के हुन्छ त? गासु रेन्जी हुन्छ है त। नम्बर 21 मा चाहिँ के रहेको छ त? किचिन्तो सेइसो सारे सेरी सेइतोङ गा सिक्कारी सित्तेरु ज्योताइनो कोतोवा नान देशका। अब यसको एन्सरतिर लागौँ। यसले चाहिँ के भन्न खोजेको छ त भन्दाखेरि किचिन्तो हैन, अब राम्रोसँग सेसो, सेरी र सेतोङ तिनटैको मिनिङ एकछिन पहिला पनि भनेको थिएँ। राम्रोसँग फलो गरेको कन्डिसनलाई चाहिँ के भन्छ त? अब अप्सनहरू सेक्याकु साबिसु, सेइकेचु खाङ, फुइकी। अब फुनिकी भनेको चाहिँ वातावरण हो, एटमोस्फियर। सेक्याकु साबिसु भनेको चाहिँ कस्टमर सर्भिस हो र यो सेइकेचु खान भनेको चाहिँ सरसफाइ हो, जुन भित्र चाहिँ यो तिनटै कुरा पर्छ है त, सेसो, सेरी र सेतोङ। क्वेसन नम्बर 22 मा के छ त? ओ खाइके दे खान्स्या हो आरावासु चिकिनो ओजिगिनो सिरिवन दोरेदेशका भनेर भनेको छ। बिल तिर्ने बेलामा रिस्पेक्ट देखाउनको लागि चाहिँ कुन किसिमको ग्रिटिङ है, ढाड अब झुकाएर चाहिँ नमस्कार गर्ने एउटा तरिका हुन्छ, त्यो चाहिँ अब कुन चाहिँ युज गर्छ त त्यो बेलामा चाहिँ। र यहाँ चाहिँ अप्सनहरू दिएको छ एसियाको, नम्बर 2 मा चाहिँ साइकेरे र नम्बर 3 मा चाहिँ केरे। यो चाहिँ 15 डिग्रीमा गर्छ है। साइकेरे भनेको चाहिँ 45 डिग्री हुन्छ र केरे भनेको चाहिँ 30 डिग्री हुन्छ। यसको एन्सर चाहिँ नम्बर 3 हुन्छ, 30 डिग्रीवाला। यसलाई चाहिँ यसरी बुझौँ, यो भनेको एसियाको हो 15 डिग्री है त, केरे भनेको चाहिँ 30 डिग्री हो र साइकेरे भनेको चाहिँ 45 डिग्री हो। अब हाम्रो अप्सन नम्बर 1 मा के छ त? एसियाको हो। एसियाको चाहिँ कस्तो बेलामा गर्छ त? कस्टमरसँग चाहिँ कुनै रोखा प्यासेजमा चाहिँ बाटो क्रस गर्ने बेलामा गर्नुपर्छ र पर्खाउन लगाउने बेलामा। त्यसपछि केरे भनेको चाहिँ 30 डिग्री हो। यो चाहिँ ओमुखाइ र खाइके बिल तिरिसके पछाडि गर्ने एउटा रेस्पेक्ट हो, अथवा खाइकेको बेलामा पनि बुझ्दा हुन्छ। र यो साइकेरे भनेको चाहिँ 45 डिग्री हो, यो चाहिँ सबभन्दा रेस्पेक्टफुल हो। र यो कुन बेलामा युज गर्छ त? जस्तै कि ठुल्ठुलो कुनै अब मिस्टेक भएको बेलामा है त, ठुलो माछी गाई भएको बेलामा। अब यो चाहिँ आफ्नो आँखाबाट चाहिँ टाढा जाने बेलामा है त, जस्तै कि अब समयलाई चाहिँ खानासाना खाइसक्यो है, लास्टमा चाहिँ अनि यो पोस्चरमा चाहिँ सबैजनाले आरिगातो गोजाइमासु भनेर भन्नुपर्ने हुन्छ, त्यो बेलामा युज गर्छ। त्यही भएर यसको एन्सर चाहिँ नम्बर 3 हुन्छ है त। नम्बर 23 मा के छ त? वासियो कुनो किहोन कोसैनो इचिजिउ सानसाई नि मिगियोकु निवा नानी हो इचिसिमासका। अब यसको एन्सर हेरौँ। यसले चाहिँ के भनेको छ त? अब जापानिज ट्रेडिसनल खानामा चाहिँ इचिजिउ सानसाई भन्ने चाहिँ एउटा अब ट्रेडिसनल खानाको नाम हो है, जस्तै हाम्रो थकाली खाना भन्छ नि त, त्यस्तैमा चाहिँ यिनीहरूको उसमा चाहिँ इचिजिउ सानसाई भन्ने चाहिँ जापानिज ट्रेडिसनल खाना हो। त्यसको चाहिँ मिगियोकु भनेको चाहिँ अब दाहिने र पल्लो छेउमा चाहिँ के राखेको हुन्छ? अप्सन हेरौँ, सिउसाई, नम्बर 2 मा चाहिँ फुकुसाई, नम्बर 3 मा चाहिँ कोउनोमोनो। सिउसाई भनेको चाहिँ मेन डिस हो र फुकुसाई भनेको चाहिँ साइड डिस हो र कोउनोमोनो भनेको चुकेमोनो हो, जस्तै अचारहरू हुन्छ नि त त्यो हो। यसको सही एन्सर चाहिँ सिउसाई हुन्छ है त, मेन डिस हुन्छ। एक्जाम्पलको रूपमा देखाउँछु, यो है त, यो भनेको चाहिँ यो चाहिँ एउटा इचिजिउ सानसाईको एक्जाम्पल रहेको छ। यो मिगी, यो हिदारी र मिगी नो तेओकु भनेको छ है त, तेओकु भनेको चाहिँ यो हुन्छ, यो चाहिँ मेन डिस हो है त। र कोउनोमोनो भनेको चाहिँ यो हो है त, कोउनोमोनो भनेको यो हो र फुकुसाई भनेको यो हो है त। यो चाहिँ हिदारी ओकु, हिदारी तेओकु भन्दा चाहिँ मिल्छ है त। र हिदारीमा चाहिँ गोहान र मिगीमा चाहिँ सिरु भनेर बुझ्नु होला। अब लागौँ नम्बर 24 तिर। नम्बर 24 मा चाहिँ के छ त? वखारिमास्ता ओ सेक्याकुजी नो तादासी कोताए ओ एरान्दे कुदासाई। यसको एन्सर हेरौँ। वखारिमास्ता भनेको चाहिँ मैले बुझेँ। अब यसको अतिथि संस्कारमा युज गर्ने तरिका चाहिँ के हो त, अथवा कुन अर्को शब्द युज गर्छ त? यो भनेको फुचु भयो है त। तर जापानमा चाहिँ नर्मल मान्छेहरूसँग बोल्ने भाषा र कस्टमरसँग बोल्ने भाषा एकदमै फरक हुन्छ। त्यही भएर वखारिमास्ता चाहिँ अब कस्टमरसँग युज गर्ने बेलामा चाहिँ के भनेर भनिन्छ त, चाहिँ मिल्ने एन्सर छान्नुहोस् भनेर भनेको छ। एकमा रहेको छ खासी कुमारी मास्ता, नम्बर 2मा चाहिँ वखारिगा नेमास्का भनेर भनेको छ, नम्बर 3मा चाहिँ हाई साइयोदे गोजाइमास। अब यसमा चाहिँ सही एन्सर कुन रहेको छ त? नम्बर 1 हुन्छ है त। खासी कुमारी मास्ता भनेको चाहिँ वखारी मास्ताको चाहिँ पोलाइट फर्म हो। अब लागौँ नम्बर 25 तिर। नम्बर 25मा के रहेको छ त भन्दाखेरि होरिचुदे हेउजी सुरु कोतोगा गिमु चुकेरारे तेइरु आरेरुगी बुसिचुवा दोरे देशका। यसको एन्सर हेरौँ। अब यसले के भन्न खोजेको छ त भन्दाखेरि अब लमा चाहिँ प्रदर्शन वा देखाउन बाध्य भएको एलर्जी चाहिँ कुन हो त? जापानको ल अनुसार चाहिँ कुनै पनि खानामा चाहिँ लेख्नै पर्ने हुन्छ है त। त्यो एलर्जी छ भने चाहिँ आरेरुगी बुसिचु वा एलर्जीको प्रकार चाहिँ कुन पर्छ त भनेर भनेको छ। यसको अप्सन हेरौँ, नासी, अप्सन 2 खानी, अप्सन 3 निन्जिङ। यसको सही उत्तर हुन्छ खानी। यसको चाहिँ जम्मा 8वटा प्रकार रहेको छ। तामागो, न्यु अथवा गिउन्यु, कोमुगी, सोबा, राखासे, एबी, खानी र कुरुमी यो चाहिँ रहेको छ। त्यही भित्रबाट चाहिँ खानी पर्छ। अब लागौँ नम्बर 26 तिर। क्वेसन नम्बर 26मा चाहिँ के रहेको छ त भन्दाखेरि ओक्याकुसामा कुजियो ओ उकेत्ता बाई साइस्योनी ओकुनाओ बेकी कोतोवा दोरे देशका। यो क्वेसनले चाहिँ के भन्न खोजेको छ त भन्दाखेरि ओक्याकुसामा भनेको चाहिँ कस्टमरबाट चाहिँ कुनै होइन, अब कुरेमु भन्छ यहाँ चाहिँ फुचुमा कुरेमुहरू आउनु भन्छ, कुजियोहरू आउनु भन्छ। अब कुनै कम्प्लेनहरू आयो है, त्यो कम्प्लेन चाहिँ अब आफूले चाहिँ ह्यान्डल गर्न जाने बेलामा चाहिँ सबभन्दा सुरुमा चाहिँ के गर्नुपर्छ त है, त्यो चाहिँ यहाँ सोधेको छ। अप्सन पढौँ। सेकिनिन्सानी सुगुनी होकुकुसुरु। यसले के भन्न खोजेको छ त भन्दाखेरि यसले चाहिँ सेकिनिन्सा भनेको चाहिँ अब त्यो पसलको टेन्चे हुनसक्छ, कुनै साइन हुनसक्छ है, कि त आफू नै हुनसक्छ है। अब कोही पनि छैन भने चाहिँ अब त्यहाँ जिखान्ताई सेकिनिन्सा भन्ने हुन्छ, त्यसलाई चाहिँ भन्ने, यो कुरा चाहिँ गएर भन्ने है। नम्बर 2मा चाहिँ ओक्याकुसामा नो कुस्योनायो ओ योकु किकु। यसले चाहिँ के भनेको छ त अब कस्टमरको चाहिँ अब क्लेमको है डिटेलहरू चाहिँ राम्रोसँग सुन्ने, के भयो है, त्यो कुरा चाहिँ के छ त, उसको चाहिँ समस्या के छ त राम्रोसँग सुन्ने। नम्बर 3मा चाहिँ जिबुन नो मिसु टेम्पो नो मिसु नारा सुगुनी आयामारु। आफ्नो गल्ती कि त पसलो गल्ती छ भने चाहिँ छिटै चाहिँ माफी माग्ने भनेर भनेको छ। र सबभन्दा सुरुमा चाहिँ त्यहाँ गएर के गर्नुपर्छ त, अब उसको चाहिँ के हो होइन, सुरुमा चाहिँ अब यो गर्नुभन्दा पहिला कम्प्लेनको डिटेल के हो त, त्यो डिटेल पहिला राम्रोसँग सोध्ने अनि त्यसपछि सुन्ने, राम्रोसँग सुन्ने है त, पहिला राम्रोसँग सुन्ने त्यसपछि रियाक्ट गर्ने है त। र यसलाई चाहिँ अलिकति राम्रोसँग बुझ्नको लागि यो चार्ट म चाहिँ अलिकति जुम गर्छु। यो भनेको चाहिँ कुज्यो हास्य कुरेमुनो ताइयोजिनो रेई भनेको चाहिँ अब कुनै पनि कम्प्लेनको चाहिँ ह्यान्डल गर्ने तरिका, पोइन्टहरू, बुदाहरू। अब ओक्याकुसामा सबभन्दा सुरुमा के छ त, अब मान्नु यहाँबाट चाहिँ सुरु गर्नुभयो भने चाहिँ के छ त, सबभन्दा सुरुमा गएर चाहिँ ओक्याकुसामा नो कुज्यो नाइयो ओ योको किकु। फर्स्ट स्टेप चाहिँ के हो त, पहिला सुन्नु पऱ्यो नि त, अब के समस्या त सुन्नु पऱ्यो नि त पहिला राम्रोसँग। हो त सुनिसके पछाडि चाहिँ दुईवटा अप्सन हुन्छ हामीसँग। एउटा चाहिँ अब आफूले सकेन है, जिबुङदे हान्दानवा देखि नाइनो बाई होइन, अब चाहिँ आफूले नसक्ने बेलामा चाहिँ कस्टमरलाई चाहिँ होइन म चाहिँ माथिको मान्छेलाई चाहिँ बोलाएर ल्याउँछु, त्यो चाहिँ भनेर चाहिँ आउनुपर्छ है त। अर्कोतिर चाहिँ अब आफ्नो मिस होइन, अब के तेन्पोको मिस छ भने चाहिँ सुरुमा चाहिँ अब माफी साफी मागेर होइन, अनि त्यसपछि चाहिँ सेकेन्ड बोलाउनुपर्छ है त। त्यही भएर यसको एन्सर के हुन्छ त, नम्बर 2 हुन्छ है त। क्वेसन नम्बर 27मा चाहिँ के छ त, हरारु नो तादासी सेचुमे वा दोरे देशका। यसको एन्सरतिर लागौँ। क्वेसनले चाहिँ के भनेको छ त, हरारु हलालको बारेमा चाहिँ कुन चाहिँ पोइन्ट ठिक छ त भन्ने कुरा यहाँ भनेको छ। अप्सन नम्बर एमा चाहिँ के छ त, इसिरामु हो नि योत्ते, इसिरामु हो नि योत्ते युरुसारेतेरु तोयु इमी ओ मोची इस्लामु क्योदे युरुसारेइरु ताबेमोनो ओ सासिमास। अब यो भनेको चाहिँ अब इस्लाम धर्ममा चाहिँ एलाउड गरिएको खानेकुराहरू चाहिँ एलाउ गरेको खान मिल्छ भन्ने चाहिँ हलाल हुन्छ है, अनि जुन खान मिल्दैन भन्ने चाहिँ हराम भन्ने हुन्छ है त। नम्बर बीले चाहिँ के भन्दैछ त? इस्लामु हौ नि योत्ते युरुसारेते इनाइ तोयु इमी ओ मोची इस्लामु क्योदे युरुसारे नाइ इरु ताबेमोनो ओ सासिमास। यसले चाहिँ के भन्दैछ त? यसले चाहिँ हरामुको कुरा गर्दैछ, हरामको कुरा गर्दैछ, जुन चाहिँ खान मिल्दैन है। अब इस्लाम क्योमा चाहिँ जस्तै बुतानीको खान मिल्दैन, यो चाहिँ हरामको कुरा भयो त। नम्बर सीमा के छ त? इप्पान्नी निकुया सकना नादो दोबुजु सेइसोकुहिन ओ ताबेनाइ हितो तो ताबेनाइ हितो नो कोतो देश। र योसँग चाहिँ इस्लामको के अरे कुनै पनि सरोकार छैन, त्यही भएर यसको एन्सर कुन हुन्छ त? अब हरारू भनेको छ नि त, हलाल भनेको चाहिँ खान मिल्ने है त, त्यही भएर चाहिँ युरु सारे तेरु भनेको चाहिँ एलाउ गरिएको नम्बर ए हुन्छ है त। क्वेसन नम्बर 28 मा के छ त? खाजिगा हास्सेस्ता बाई इचिबाङ साइसोनी नानी ओ सिमास्का। यसको एन्सरतिर लागौँ। सुरुमा यो क्वेसनले के भनेको छ त? अब आगो लागेको बेलामा चाहिँ सबभन्दा सुरुमा के गर्नुहुन्छ त? कुनै रेस्टुरेन्ट छ, कुनै पसल छ है, अथवा कुनै अफिस नै छ है, त्यहाँ चाहिँ कि त कुनै कम्पनी छ, त्यहाँ चाहिँ आगो लाग्यो भने चाहिँ तपाईँ सुरुमा चाहिँ के गर्नुहुन्छ? तपाईँको चाहिँ रियाक्सन के हुन्छ त्यतिखेर? सबभन्दा सुरुमा चाहिँ के गर्नुहुन्छ त आगो लागेको बेलामा? अप्सन नम्बर 1 मा के रहेको छ त? ओक्याकुसामा नि आन्जेन ना तोकोरो नि हिनान सिमास। अब कस्टमरहरूलाई चाहिँ सेफ ठाउँमा चाहिँ इभ्याकुएट गर्ने अथवा सार्ने लग्ने भनेको छ। बीमा चाहिँ के छ त? ओमिसेदे जिजेन नि किमेतेरु याकुवारी नि सितागाई ताइयोसिमास। यसले भनेको चाहिँ पसल अनुसार चाहिँ पहिल्यै एडभान्समै फिक्स गरेको है। याकुवारी भनेको चाहिँ रोलमा चाहिँ सितागाई भनेको चाहिँ आफ्नो रोल अनुसार चाहिँ काम गर्ने भनेर भनेको छ। जस्तै कि यसको रोल चाहिँ के हो त? अब कुनै बेला चाहिँ मानौँ कतै आगो लाग्यो भने चाहिँ अब यो रोल कस्तो रोल भन्दाखेरि अब आगो लाग्यो भने 4-5 जना छ है पसलमा, त्यति बेला चाहिँ अब एकजनाले चाहिँ ल कस्टमरलाई चाहिँ मतलब अब इभ्याकुएट गर्यो भने चाहिँ अर्कोजनाले चाहिँ अब त्यो निभाउने कामहरू होइन, अथवा के गर्न सकिन्छ त्योहरू गर्ने है। नम्बर 3 मा के छ त? ओ किना कोएदे खाजी ओ खाजीगा हास्यस्ता कोतो सिरासेमास। यसले भनेको चाहिँ अब ठुलो स्वरमा चाहिँ आगो लाग्यो आगो लाग्यो भन्ने कुरा चाहिँ सबैलाई भन्ने अथवा एनाउन्स गर्ने भन्ने चाहिँ मिल्न लाग्छ। यसो पढ्दाखेरि चाहिँ सबभन्दा सुरुमा के गर्नुपर्छ त? अब भन्नु त पर्यो सबैजनालाई कि मतलब आगो लाग्यो भन्ने कुरा सबैजनालाई पहिला जानकारी दिनु पर्यो है। त्यसपछि है त पहिला सुरुमा जानकारी दिइसके पछाडि अब आफ्नो रोल अनुसार चाहिँ काम गर्ने है त। आफ्नो रोल के हुन्छ त? अब यो पसलमा चाहिँ अब यो कुरा आउँछ सेकेन्ड नम्बरमा चाहिँ अब आफ्नो रोल अनुसार चाहिँ रियाक्ट गर्ने। जस्तै अब फायर एक्सटिङ्ग्विसर हुन्छ नि त एउटा त्यो रातो खालको मेसिन होइन, अब त्यो लिएर चाहिँ कसैले चाहिँ आगो निभाउने है। अब एकजनाले चाहिँ कस्टमरहरूलाई चाहिँ राम्रो ठाउँमा सेफ ठाउँमा लग्ने है, कसलाई के हेल्प गर्न सकिन्छ त्यो हेल्प चाहिँ गर्ने। अब हामीले यहाँबाट हेरौँ, यहाँ रहेको छ खाजिगा हास्यस्ता बाई। सबभन्दा सुरुमा के छ त? खाजिगा हास्यस्ता कोतो ओ खाकुनिन स्तर ओक्याकुसामा नि ओ कि कोएदे खाजिगा हासेस्ता कोतो ओ सिरासेसिमास हिजियो बेरु ओ ओसु। अब त्यो इमर्जेन्सीको जुन बेल हुन्छ त्यो पनि बेल पनि पुस गर्ने। नम्बर 2 मा के छ त? ओमिसेदे जिजेन नि किमेतेरु याकुवारी नि सितागाई ताइसियो सिमास ततोएबा स्योखासुरु हितो ओक्याकुसामा हो हिनान सारेरु हितो नादो। अप्सन नम्बर 1 मा चाहिँ यही दिएको छ है त। सबभन्दा सुरुमा के गर्नुपर्छ त? ठुलो स्वरमा चाहिँ आगो लागेको कुरा चाहिँ सबैलाई चाहिँ इन्फर्म गर्नुपर्छ र इमर्जेन्सी बेलहरू पनि बजाउनुपर्छ है त। त्यही भएर यसको एन्सर कुन हुन्छ त? नम्बर 3 हुन्छ। अब क्वेसन नम्बर 29 मा के रहेको छ त? स्यासिनी उचुतेरु मोनो वा दोरे देशका। अब यो चाहिँ मिल्ने एन्सर चाहिँ कुन हो त? ओस्तोमेतोमाकु भनेको चाहिँ यो चाहिँ कुनै मान्छेको अपरेसनहरू भएको बेला चाहिँ त्यो मान्छेको चाहिँ दिसा पिसाबहरूलाई चाहिँ कलेक्ट गर्नको लागि एउटा प्लास्टिकको दिएको हुन्छ है त, ब्याग जस्तो प्लास्टिकको सेतो ब्याग हुन्छ, त्यो चाहिँ युज गर्ने व्यक्तिहरू है, त्यस्तो मान्छेहरूले चाहिँ यस्तो चिन्ह भएको चाहिँ एउटा मार्क भएको बोक्छ। नम्बर 2 मा चाहिँ हातो पुरासुमाको भनेको चाहिँ यो चाहिँ अब मुटु सम्बन्धी रोग भएको मान्छेले चाहिँ यो साइन मार्क चाहिँ बोक्ने गर्छ। र यो 3 नम्बरमा चाहिँ मातेनिती मार्क भनेको चाहिँ अब गर्भवती महिलाहरूले चाहिँ बोक्ने गर्दछ यो चाहिँ। अब यो राम्रोसँग हेर्नुभयो भने चाहिँ यहाँ के लेखेको छ त, ओनाखानी आखाच्याङ्गा इमास। यसले पहिले भनिदिएको छ कि यहाँ यहीँ लेखेको छ कि अब पेटमा चाहिँ बच्चा छ भन्ने कुरा चाहिँ यहाँ लेखेकै छ है त। त्यही भएर मातेनिती भनेको चाहिँ प्रेग्नेन्सीको बेलामा चाहिँ बोक्ने मार्क हो है त। अब यसको एउटै उद्देश्य हुन्छ कि अब जस्तै प्रायोरिटी है त, कुनै पनि कुरामा चाहिँ प्रायोरिटी दिनु हो। जस्तै सिटहरू हुन्छ है, त्यहाँ पनि अब आफ्नो अगाडिमा चाहिँ अब यस्तो यस्तो व्यक्ति छ भने चाहिँ अब उसलाई हेल्प गर्नुपर्छ भन्ने कुरा चाहिँ सबैले चाहिँ अब हेल्प गरोस् भनेर चाहिँ त्यो मार्कहरू बोकेको हुन्छ। अब यस्तो मान्छेहरू छ भने चाहिँ उनीहरूलाई बस्न दिने, उनीहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी दिने है त। यो मार्कको उद्देश्य चाहिँ त्यही हो। यसको एन्सर कुन हुन्छ त? नम्बर 3 हुन्छ है, मातानीति मार्क भन्ने हुन्छ है त। नम्बर 30 मा चाहिँ के रहेको छ त? दाइहोतेकी ना क्यासुरेस केसाई हो हो निचुइते क्रेडिट कार्डो केसाई वा दोरे देशका। यसको अप्सनहरू हेरौँ। अप्सन नम्बर 1 मा के रहेको छ त? सुइखा, नानाको, वाउन, राकुतेन इदिवाई नादो। यो भनेको चाहिँ देन्सी मानीभित्र पर्छ है त, यो डिजिटल मनीभित्र पर्छ। यो चाहिँ जस्तै पोइन्ट कार्डहरू भयो है, जस्तै अब ट्रेनमा चढ्ने बेला चाहिँ त्यो आइसी कार्डहरू हुन्छ, यहाँ जापानको उसमा चाहिँ आइसी कार्डहरू हुन्छ है, हाइकेन कार्डहरू हुन्छ, नानाको कार्डहरू हुन्छ, त्यो चाहिँ अब देन्सी मनी हो। यो चाहिँ कार्ड सार्ड जस्तो हुन्छ। नम्बर 2 मा के छ त? भिजा र मास्टर कार्ड हो है त। यो क्रेडिट कार्ड केसाई भनेको चाहिँ यो मास्टर कार्ड र भिजा कार्डभित्र पर्छ है त। नम्बर 3 मा चाहिँ लाइन पे, राकुतेन पे र ओरिगामी भनेको चाहिँ क्युआरभित्र पर्छ। त्यही भएर यसको एन्सर कुन हुन्छ त? नम्बर 2 हुन्छ है त। अब यो चाहिँ तपाईँहरूले अब रेस्टुरेन्टमा काम गर्ने बेलामा, जस्तै म पनि अब रेस्टुरेन्टमा काम गर्छु भने चाहिँ त्यो रेजी हुन्छ है त। रेजीमा चाहिँ अब जुन कस्टमरले चाहिँ खाइके गऱ्यो भने चाहिँ कस्टमरले पैसा तिर्ने बेलामा अब त्यहाँ धेरै पोइन्टहरूको कुराहरू हुन्छ है त। पछि तपाईँहरूले चाहिँ यहाँ आएपछि काम गर्दै गर्दै जाँदाखेरि चाहिँ सिक्नुहुन्छ। अब त्यो चाहिँ जस्तै अब पेमेन्ट भयो है त, त्यो पेमेन्ट चाहिँ कुन मेथडबाट भयो त त्यो पनि त्यहाँ क्लिक गर्नुपर्छ। जस्तै तपाईँले चाहिँ अब 2000को चाहिँ अब मानौँ बिल भयो, केबाट पेमेन्ट भयो त? पेबाट भयो कि लाइन पेबाट भयो कि कार्डबाट भयो कि है, गेनकिनबाट भयो कि, त्यो पनि त्यहाँ थिच्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अहिले पठाएको छ है त। यो सब तपाईँहरूलाई त्यो काम गर्ने बेलामा काम लाग्छ है त। तर यो सुरुमै त तपाईँहरूलाई काम गर्नु दिँदैन, अब बिस्तारै 1-2 वर्ष हुँदै गयो भने चाहिँ अब हलतिर पनि तपाईँहरूको भाषाहरू राम्रो छ भने चाहिँ हलतिर पनि दिन्छ, अनि त्यो हलमा काम गर्ने बेलामा चाहिँ काम लाग्छ है त। नम्बर 31 मा के रहेको छ त? तदासी सेत्सुमे हो रान्दे कुदासाई। ओक्याकुसामा गा कुरुमा इसु नि ते हितोरी दे रेस्टुरान नि यात्ते किते आनाता गा रेस्टुरान नो जिउगोइन दे आरु तो सोजो शिते कुदासाई। सोनो हितो नो किबुन ओ योकुशिते टेबुरु ओ मिसेरु नि वा नानी ओ शिमासु का? यो क्वेसनले चाहिँ के भनेको छ त भन्दाखेरि एउटा कस्टमर चाहिँ कुरुमा इसु भनेको चाहिँ व्हिल चेयर हुन्छ है त, त्यो अब अपाङ्ग व्यक्तिहरूले युज गर्ने त व्हिल चेयर हुन्छ नि त, त्यो व्हिल चेयरमा बसेर है त एक्लै रेस्टुरेन्टमा चाहिँ आयो है। अनि तपाईँ चाहिँ आफूलाई त्यो रेस्टुरेन्टको चाहिँ एज अ स्टाफ इमेजिन गर्नुहोस् र सोझो भनेको चाहिँ इमेजिन गर्नु हो र त्यो इमेजिन गर्नुहोस् र त्यो व्यक्तिलाई चाहिँ राम्रोसँग टेबल देखाउनु अथवा लग्नुको चाहिँ कुन चाहिँ सबभन्दा मिल्ने पोइन्ट छ त भन्ने भनेको छ। अप्सन नम्बर 1 चाहिँ के रहेको छ त? टेबुल नो तकासा नि मुन्दाई गा नाकेरेबा सोनोमामा कुरुमा इसु हो टेबुरु नि चोकेमास। अब त्यो हाइटको समस्या छैन भने चाहिँ जस्तै कि अब त्यो टेबलको र त्यो कुरुमा इसुको चाहिँ जस्तै बस्ने टेबल र के अरे बस्ने कुर्सी र त्यसको टेबलभित्र चाहिँ अब ठ्याक्कै ग्याप चाहिँ हुन्छ नि त, त्यो ठ्याक्कै मिल्ने खालको छ भने त्यसमा समस्या छैन भने चाहिँ सोनोमा त्यो के अरे कुरुमा इसुलाई चाहिँ त्यहाँ टेबलमै लगेर राखिदिने, त्यहाँ कुर्सी हटाएर त्यो कुरुमा इसु नै त्यहाँ लगेर राखिदिने, त्यो चाहिँ भनेको छ है। नम्बर 2 मा चाहिँ कुरुमा इसु रियो वा न्युजियो देखिनाइ तोसिते देखिनाइ कोतो ओ चुताए ताइजो सिते मोराइमास। अप्सन बीले के भनेको छ त? अब त्यो कुर्मा इसु चाहिँ यहाँ के अरे छिराउन सकिँदैन अथवा राख्न सकिँदैन हैन, त्यही भएर चाहिँ त्यसलाई चाहिँ फर्काइदिने भनेर भन्दैछ, फर्किन लगाउने। तेबुरु ओ मिसेते सोकोनी हितोरिदे इकु योनी इमास। अब 3 नम्बरले चाहिँ के भनेको छ त? अब टेबल चाहिँ देखाउने अनि त्यहाँ छ टेबल हैन, अनि आफैले चाहिँ एक्लै जानलाई चाहिँ भन्ने भनेर भनेको छ। तर कस्टमरलाई त्यस्तो चाहिँ भन्नु हुँदैन है त। तैँले जे कुरा छ टोयलेट पनि अब जस्तै हामीले काम गर्ने बेलामा चाहिँ अब जस्तै कुनै कस्टमरले चाहिँ तेराइबो दोको देशका है त्यसो सोध्यो भने चाहिँ अब हामीले त्यहाँ छ भन्ने चाहिँ भन्नु हुँदैन है त। जति बिजी भए पनि हामीले चाहिँ अब गोनाइसीमास त्यसरी गरेर चाहिँ त्यहाँ देखाउनु पर्ने हुन्छ है त। त्यही भएर त्यस्तो कुरा चाहिँ भन्न मिल्दैन, यो चाहिँ यसले रिउड हुन जान्छ है त। त्यही भएर यो चाहिँ हुँदैन। नम्बर 2 पनि हुँदैन है त। नम्बर 1ले चाहिँ सबभन्दा मिल्ने चाहिँ नम्बर 1 छ है त, बाँकी दुईवटा चाहिँ मिस्टेक छ। अब टेबलको समस्या छैन भने चाहिँ, हाइटको समस्या छैन भने चाहिँ सुनमा मात्रै हो टेबललाई लगेर सरी त्यो कुर्मा इसुलाई लगेर त्यहाँ राखिदिने भन्ने कुरा छ है त। क्वेसन नम्बर 32 मा के छ त? नोकोता रेउरी नो मोची खाएरी नि चुइते तदासी मोनोवा दोरे देशका भनेर सोधेको छ। यसको एन्सर चाहिँ के होला त? मोची खाएरी भनेको चाहिँ अब जस टेक आउट हो, तर यहाँ चाहिँ के भनेको छ त? नोकोत्ता भनेको छ है त। यो भनेको चाहिँ अब कुनै कस्टमरले चाहिँ जस्तै केही अर्डर गर्यो है त, खाँदा खाँदै अब उसँग उसले चाहिँ के अरे खान भ्याएन अथवा सकेन है त, अनि उसले चाहिँ अब बोकेर जान्छ। त्यस्तो कन्डिसनमा चाहिँ यहाँको तलमध्ये चाहिँ कुन चाहिँ मिल्छ त है त? अब यस्तो कन्डिसनमा है त, अब मोची खाइरी मात्रै भनेको भए चाहिँ बेग्लै कुरा हुन्छ है त। तर यहाँ के भनेको छ? नोकोत्ता रेउरी मोची खाइरी भनेको छ है त। भनेपछि अप्सन पढ्दै जाउँ। अप्सन नम्बर ए मिसेदे चुकुत्ता रेउरी ओ ओक्याकुसामा गा मिसेदे ताबे नाइदे ओमोची खाइरिमास। यो भनेको चाहिँ अब पसलमा चाहिँ बनाएको खाना चाहिँ कस्टमरले चाहिँ पसलमा नखाएर त्यो चाहिँ बोकेर जान्छ अथवा टेकआउट लिएर जान्छ है त। यो चाहिँ के को हुन्छ त? यो चाहिँ टेकआउटको हो है त, यो चाहिँ टेकआउटको सेचुमे हो। र नम्बर 2 मा चाहिँ देकित्ता रेउरी ओ निजी खान इनाइनी ओक्याकुसामा नि ताबेते मोराइमास। यसले चाहिँ के भनेको छ त भन्दाखेरि पाकिसकेको खाना चाहिँ अथवा रेडी भइसकेको खाना चाहिँ 2 घन्टाभित्रमा चाहिँ खाना लगाउने अथवा खानालाई भन्ने है त, त्यो सेफ हुन्छ। टेकआउटको कुरा भनेको छ, तर यहाँ चाहिँ विषयवस्तु चाहिँ बेग्लै छ है त, त्यो यो पनि भएन। अनि यो चाहिँ टेकआउटको भयो त, टेकआउटको मात्रै भयो, नोकोत्तारोरीको भएन है त। नम्बर 3 मा चाहिँ के छ त? शकुहिन रोसु फुसेगु मातावा मोत्ताइनाइ नो खान्तेन करा ओक्याकुसामा गा ताबे नोकोस्ता रेउरी ओ मोची खाइरिताइ देश। यसले चाहिँ के भन्छ त? अब खानेकुरा चाहिँ लस होइन, अब त्यो लस भनेको चाहिँ अब खानेकुरा चाहिँ फाल्नु हुँदैन नि त। अब त्यो सोचेर चाहिँ जापानिजहरू पनि त्यस्तो हुन्छ भन्छ नि त, अन्न फाल्नु हुँदैन भन्ने कुरा चाहिँ। अब यिनीहरूले पनि त्यो कुरालाई चाहिँ खान्तेन भनेको चाहिँ पोइन्ट अफ भ्यू, अब त्यस्तो पोइन्ट अफ भ्यूले चाहिँ कस्टमरले चाहिँ अब बाँकी रहेको खाना चाहिँ बोकेर जान चाहन्छ है त। अनि यो नै यसको एन्सर हुन्छ है त, नझुकिनु होला। यो नम्बर एले चाहिँ टेकआउटको कुरा मात्रै भन्छ है त, अनि यसले चाहिँ नोकोत्ताहरू कुरा भनेको छ नि त, त्यही भएर यसको एन्सर चाहिँ नम्बर 3 हुन्छ है त। क्वेसन नम्बर 33 मा के छ त? आरेरुगी हान्नो ओ हास्सेस्ता तोकी नानी ओ सिमासका भनेर सोधेको छ। यसको एन्सर के हुन्छ त? अब कसैलाई अचानक एलर्जी देखा परेमा अथवा भएको बेलामा चाहिँ के गर्नुहुन्छ त हैन? सेकीगा देकिरु जोताई दियारेवा सेकी हो सासेमास। सेकी भनेको चाहिँ अब खोकी हो, खोक्न सक्ने अवस्थामा छ भने चाहिँ खोक्न लगाउने। नम्बर 2 मा चाहिँ तोकुनी कोदोमो नो बाई वा शिबाराकुमो हितोरिनी सितेवा इकेमासेन। यसले भन्न खोजेको कुरा चाहिँ स्पेसली है त, स्पेसली बच्चाको कन्डिसन हो भने चाहिँ उसलाई चाहिँ एकछिनको लागि भए पनि एक्लै छोड्नु हुँदैन। यो चाहिँ एक्जाममा आउन सक्छ है त, यो क्वेसन चाहिँ आउन सक्छ। मेरो एक्जाममा चाहिँ यो आएको थियो, मैले दिने एक्जाममा चाहिँ यो क्वेसन आएको थियो। यो चाहिँ बच्चाको केसमा चाहिँ स्पेसली बच्चाको केसमा चाहिँ एक्लै छोड्नु हुँदैन, यो कुरा चाहिँ याद राख्नु होला। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यो चाहिँ अब एक्जाममा नभएर अब तपाईँले काम गर्ने ठाउँमा पनि यो काम लाग्न सक्छ है त। यो चाहिँ अहिलेदेखि नै बुझिराख्दा ठिक हुन्छ है त। नम्बर 3 मा के छ त? तोइरे ओ अन्नाइसिमास र यसको चाहिँ सबभन्दा उपयुक्त एन्सर के हुन्छ त? नम्बर 2 हुन्छ है त। अब क्वेसन नम्बर 34 मा के छ त? 10時28分にピザを注文しましたभनौँ न,しました。10時47分に出来上がりました。そのピザは90分以内に食べなければなりません。何時までに食べることができますか？यसले भन्न खोजेको कुरा चाहिँ कुनै पनि पसलमा है त एकजनाले चाहिँ 10 बजेर 28 मिनटमा चाहिँ एउटा पिज्जा चाहिँ अर्डर गर्छ है। अनि त्यो पिज्जा चाहिँ 10 बजेर 47 मिनटमा चाहिँ रेडी हुन्छ है त, खानाको लागि रेडी भइसक्यो। त्यो पिज्जा चाहिँ 90 मिनटभित्र चाहिँ नखाइ हुँदैन है त। त्यही भएर अब यो चाहिँ कति बजेसम्ममा चाहिँ खानेकुरा चाहिँ खान सकिन्छ त, कति बजेसम्म खान सकिन्छ त भनेर यहाँ सोधेको छ। अनि अप्सनमा छ 12:15, 12:16 र 12:17। सल्युसनतिर हेरौँ। पिज्जा अर्डर गरेको टाइम कति हो? 10 बजेर 28 मिनट हो। अनि पिज्जा चाहिँ कति बजे रेडी भयो त? 10 बजेर 47 मिनटमा रेडी भयो। अब रेडी भइसके पछाडि चाहिँ 90 मिनटभित्रमा चाहिँ खाइसक्नुपर्छ भनेर भनेको छ। अब यो चाहिँ अब 10 बजेर 47 मिनटमा चाहिँ 10 बजेर 47 मिनटमा चाहिँ 90 मिनट एड गर्नुभयो भने कति हुन्छ त? 12 बजेर 17 मिनट आउँछ है त। यसको एन्सर चाहिँ 12 बजेर 17 हुन्छ। अब लागौँ अर्कोतिर। क्वेसन नम्बर 35 मा के रहेको छ त? ओक्याकुसामा नो सौसेकी गाकु वा 10,550 円です。彼は8%割引クーポンを持っています。彼はいくら払うのだろうかभनेर सोधेको छ। यसको एन्सर चाहिँ के होला त? कुनै कस्टमरको चाहिँ टोटल बिल चाहिँ 10,550 भएको छ है। अनि त्यो मान्छेले चाहिँ 8% को चाहिँ वारिबिकी कुपन बोकेको छ है त। वारिबिकी भनेको चाहिँ डिस्काउन्ट कुपन चाहिँ युज गर्छ अथवा बोकेको छ है। त्यो मान्छेले चाहिँ कति पे गर्नुपर्छ त है त। एकदमै सिम्पल क्वेसन रहेको छ। बिल एमाउन्ट चाहिँ 10,550 छ है त। अनि डिस्काउन्ट कुपन कति पर्सेन्ट छ त? डिस्काउन्ट कुपन चाहिँ 8% छ है त। यो अब फाइनल बिल एमाउन्ट कति हुन्छ त? यो 10,550 को चाहिँ 8% निकालौँ है। अब यो 10,550 को चाहिँ पहिला 8% निकाल्नु भयो भने त 10,550 इन्टु 8 बाई 100 गर्नुभयो भने चाहिँ के आउँछ त? जुन यो डिस्काउन्ट गर्ने एमाउन्ट छ त्यो चाहिँ आउँछ। 10,550बाट चाहिँ तपाईँले चाहिँ 844 रुपियाँ चाहिँ घटाउनु भयो भने चाहिँ कति आउँछ त? 9,706 आउँछ है त। 9,706 एन्सर हुन्छ है त। र अब नम्बर 36 मा के रहेको छ त? 40リットルのアルコールには110 ccの水が含まれています。60リットルのアルコールのはどのぐらいの水が含まれていますかभनेर सोधेको छ। यो चाहिँ 8 पोइन्ट भनेको चाहिँ 8 मार्कको आउँछ है त एउटा क्वेसन चाहिँ। त्यही भएर एकदमै महत्त्वपूर्ण रहेको छ त, एकदमै इम्पोर्टेन्ट हुन्छ यो के अरे म्याथको क्वेसनहरू चाहिँ। पाँचवटामा चाहिँ पाँचवटा चाहिँ क्वेसन आउँछ। यो पाँचवटामा चाहिँ 3-4वटा बनाउनु भयो भने चाहिँ तपाईँको पास हुने पर्सेन्टेज चाहिँ 20 देखि 30% बढ्छ है त। अब यो क्वेसनले के भनेको छ त? 40 लिटरको चाहिँ अल्कोहलमा 110 सिसी चाहिँ पानी छ है। अब 60 लिटरको चाहिँ अल्कोहलमा चाहिँ कति पानी मिसाइएको छ त भन्ने कुरा चाहिँ निकाल्नलाई भनेको छ। अप्सनमा छ 160 सिसी, 165 सिसी, 170 सिसी। यसको हिसाब गरेर हेरौँ। 40 लिटर अल्कोहलको लागि 110 सिसी पानी छ भने चाहिँ 60 लिटर अल्कोहलमा कति पानी हुन्छ त भनेर चाहिँ निकालौँ। अब 60को निकाल्नु पर्ने छ भने चाहिँ एक एक नियम लगाउनुपर्छ। यस्तोमा चाहिँ सिम्पल हो, एक एक नियमले चाहिँ एकदमै राम्रोसँग निस्किन्छ यसको एन्सरहरू चाहिँ है। त्यही भएर सुरुमा चाहिँ हामीले अब के गरौँ त, 1 लिटरलाई हामीलाई थाहा भयो भने चाहिँ हामीले त्यो 1 लिटरको भ्यालुलाई चाहिँ 60ले मल्टिप्लाई गर्नुभयो भने चाहिँ यसको एन्सर आउँछ है त। त्यही भएर अब 1 लिटर अल्कोहलमा कति पानी चाहिन्छ त भनेपछि 40मा 110 छ भने चाहिँ अब 110लाई चाहिँ 40ले डिभाइड गर्नुभयो भने कति आउँछ त? 2.75 आउँछ है त। 2.75 आउँछ। र यो चाहिँ 1 लिटर अल्कोहलमा हुने पानीको भ्यालु हो है त। र अब यसलाई चाहिँ 60 लिटर अल्कोहलमा कति पानी चाहिएला त भनेपछि 60 इन्टु 2.75 गर्नुभयो भने कति आउँछ त? 165 सिसी आउँछ है त।
त्यही भएर यसको एन्सर कति हुन्छ त? 165 सिसी हुन्छ है त। एकदमै सजिलो रहेको छ र यस्तो क्वेसन पनि आउँछ एउटा चाहिँ बी नम्बर हुन्छ। क्वेसन नम्बर 37 तिर। क्वेसन नम्बर 37 मा के रहेको छ त?賞味期限は7月の12日から8月の21日までです。厨房のルールによる開店日から10日以内でご利用いただけます。7月の25日にオープンしました。いつまで使えますか？正しい答えを選んでください。अब यसको एन्सरतिर लागौँ। यसले चाहिँ के भनेको छ त? कुनै पनि खानेकुराको चाहिँ स्योमी किगेन भनेको चाहिँ म्याद सकिने दिन चाहिँ 7 महिनाको 12 तारिकबाट 8 महिनाको 21 तारिकसम्म छ। चिउबो चाहिँ अब त्यो रुलको कारणले गर्दाखेरि चाहिँ खाइतेम्बी कारा भनेको चाहिँ अब त्यो खोलिसके पछाडि चाहिँ 10 दिन युज गर्न सकिन्छ भनेपछि 7 महिनाको 25 तारिकमा ओपन सिमास्ता भनेको चाहिँ 7/25 तारिकमा चाहिँ खोल्यो र अब चाहिँ कहिलेसम्म चाहिँ युज गर्न सकिन्छ त? यसको लागि पनि 8 पोइन्ट मिल्छ इक्जाममा चाहिँ। र अप्सनमा के छ त? 8 महिनाको 2 तारिक, 8 महिनाको 3 तारिक र 8 महिनाको 4 तारिक। एन्सर चाहिँ के होला त? यसलाई एकदम सजिलोसँग बुझौँ। म्याद सकिने मिति कहिले छ त? म्याद सकिने मिति चाहिँ जुलाईको 12 तारिक भनेको 7 महिनाको चाहिँ 12 तारिकदेखि अगस्त 21 भनेको चाहिँ 8 महिनाको 21 सम्म हो। र अब किचनको नियमअनुसार चाहिँ तपाईँले यसलाई खोलेको 10 दिनभित्र प्रयोग गर्न सक्नुहुन्छ। कति दिनभित्र त? अब खोलेको दिनबाट चाहिँ 10 दिनसम्म चाहिँ प्रयोग गर्न मिल्छ। र अब हामीले चाहिँ जुलाई 25मा खोलेको थियौँ भने अब हामीले त्यो जुन त्यो सामान हो अथवा कुनै मसला होला अथवा कुनै खानेकुरा होला, त्यो खानेकुरा चाहिँ अब हामीले चाहिँ 7 महिनाको 25 तारिकमा खोल्यौँ भने चाहिँ अब यसलाई कहिलेसम्म प्रयोग गर्न मिल्छ त? 10 दिनमा चाहिँ युज गर्न मिल्छ भनेपछि 25 चाहिँ 1, 26 2, 27 3, 28 4, 29 5, 30 6, 31 7 अनि 8 महिनाको 1 तारिक चाहिँ 8 अनि 8 महिनाको 2 तारिक चाहिँ 9 अनि 8 महिनाको 3 तारिक चाहिँ 10 हुन्छ है त। त्यही भएर हाम्रो एन्सर चाहिँ 8 महिनाको 3 तारिक हुन्छ है त। र यो जुलाई महिना चाहिँ 31 को महिना हुन्छ, त्यही भएर चाहिँ यो 31 पनि जोड्नुपर्ने हुन्छ र खोलेको दिन पनि जोड्नुपर्छ है त यस्तो कुराहरूमा चाहिँ। अब लाग्यो अर्को क्वेसनतिर। क्वेसन नम्बर 38 मा के छ त? तदासी कोतायो एरान्दे कुदासाई भनेर भनेको छ। हाचिनिन्दे निजिफुन्दे निह्याकु कोनो तेम्पुरा ओ चुकुरेमास दे 25分で2750 तेम्पुरा ओ चुकुरु नो नि नान्नी हिच्यौ देशका तदासी कोतायो एराबिनासाई भनेर भनेको छ। यसको एन्सरतिर लागौँ। 8 जनाले चाहिँ 20 मिनटमा 200 वटा तेम्पुरा बनाउन सक्छ भने चाहिँ अब 25 मिनटमा चाहिँ 2750 वटा तेम्पुरा बनाउनको लागि चाहिँ कतिजना मान्छे चाहिन्छ त? मिल्ने एन्सर छान्नुहोस् भनेर भनेको छ। अप्सनमा चाहिँ ए 28 जना, बी 92 जना, 3 चाहिँ 78 जना। र अब यसको सल्युसन हेरौँ। सल्युसन गर्दाखेरि चाहिँ अब 8 जनाले चाहिँ 20 मिनटमा 200 तेम्पुरा बनाउँछ है भनेपछि अब हामीले चाहिँ 8 जनाले चाहिँ 1 मिनटमा कतिवटा बनाउँछ त भनेपछि 8 जनाले चाहिँ 1 मिनटमा 200 डिभाइड बाई 20 गर्नुभयो भने चाहिँ कति आउँछ त? 8 जनाले चाहिँ 1 मिनटमा 10वटा तेम्पुरा बनाउँछ। कतिजनाले त? 8 जनाले बनाउँछ है त। 8 जनाले 1 मिनटमा 10वटा तेम्पुरा बनाउँछ भनेपछि हामीलाई चाहिँ 8 जनाले 1 मिनटमा बनाउने तेम्पुराको भ्यालु थाहा छ भने चाहिँ अब 8 जनाले चाहिँ 25 मिनटमा कतिवटा बनाउला त भनेपछि 10 इन्टु 25 गर्नुभयो भने चाहिँ कति आउँछ त? 250वटा आउँछ है त। अब यो चाहिँ 8 जना मान्छेले चाहिँ 25 मिनटमा चाहिँ 250वटा तेम्पुरा बनायो भने चाहिँ अब यो चाहिँ 8 जनाले बनाउँछ है त। अब यसलाई चाहिँ हामीले एकजनाको निकाल्यो भने चाहिँ कति हुन्छ त भनेपछि एकजना बराबर चाहिँ 250 डिभाइड बाई 8 गर्यो भने चाहिँ के आउँछ त? एकजनाले चाहिँ 25 मिनटमा कतिवटा बनाउँछ त? 31.25 वटा टेम्पुरा बनाउँछ है त। भनेपछि अब कतिजना मान्छेले चाहिँ 25 मिनटमा चाहिँ यति टेम्पुरा बनाउँछ त? अब भनेपछि हामीलाई चाहिँ टाइम सेम छ भनेपछि एकजनाको थाहा छ भनेपछि अब यो जम्मा 2750लाई चाहिँ एकजनाले बनाउने टेम्पुराबाट चाहिँ डिभाइड गर्नुभयो भने चाहिँ कति आउँछ त? जम्मा मान्छेको सङ्ख्या आउँछ है त। कति आउँछ त? 28 जना आउँछ है त। त्यही भएर यसको एन्सर चाहिँ 28 जना हुन्छ। अब यो दिँदाखेरि चाहिँ लास्ट एकदमै ठुलो देखिरहेको छ नि, तर लास्ट एकदमै यो चाहिँ एक एक नियम भएको हुनाले चाहिँ स्टेप वाइज निकालेको हो है। तर यसलाई चाहिँ अब जति सक्दो स्टेप कम गर्नुभयो भने सजिलो हुन्छ है त। आफूले अब बुझ्ने स्टेप चाहिँ स्किप गर्दा हुन्छ। जस्तै यो दुई तिनवटा चाहिँ स्टेपहरू त्यत्तिकै लेखेको छ नि त, सक्दो स्टेप चाहिँ कट गर्नु होला। यो चाहिँ मैले बुझाउनको लागि मात्रै यत्रो ठुलो बनाएको हो है त। 39मा के रहेको छ त? 5 キログラムのエビと500グラムの粉で150の天ぷらを作ることができるとしたら、400グラムの粉で120個の天ぷらを作るのに何キログラムのエビが必要ですか？यसले चाहिँ के भनेको छ त भन्दाखेरि 5 किलो एबी र 500 ग्राम कोना भनेको चाहिँ अब पिठो हो, 150 वटा टेम्पुरा बनाउँछ है त, बनाउन सकिन्छ। 400 ग्राम कोना जुन यहाँ 500 लिएको छ, 400 ग्राम कोनाले चाहिँ 120 वटा टेम्पुरा बनाउनको लागि चाहिँ कति किलो एबी चाहिन्छ त भनेर यहाँ सोधेको छ। अब अप्सनमा के छ त? 6 किलो, 5 किलो र 4 किलो। अब यसको सल्युसनतिर जाउँ। यसको सल्युसन चाहिँ मैले जम्मा दुईवटा निकालेको छु है, जुनसुकैबाट पनि गर्दा हुन्छ। र अब पहिला चाहिँ क्वेसन बुझौँ। अब 5 किलो झिङ्गे माछा र 500 ग्राम पिठो प्रयोग गरेर 150 वटा टेम्पुरा बनाउन सक्नुभयो भने चाहिँ कति किलो झिङ्गे माछा र 400 ग्राम पिठो प्रयोग गरेर चाहिँ 120 वटा टेम्पुरा बनाउन सकिन्छ त? मेथड 1 चाहिँ के छ त? मेथड 1मा चाहिँ अब मैले यसलाई सल्युसन गर्दाखेरि चाहिँ कुनै एउटा प्रयोग गरेर पनि हिसाब निकाल्न सकिन्छ मजाले। अब जस्तै यो चाहिँ जति पर्सेन्टले यो घटिरहेछ नि, जति पर्सेन्टले माछा के अरे पिठो घटेको छ त्यति नै पर्सेन्टले यो टेम्पुरा पनि घटेको छ है त। त्यही भएर अब हामीले कुनै एउटा प्रयोग गर्दा चाहिँ फरक पर्दैन है त। यो झुकाउनुको लागि पनि दिएको हुनसक्छ, तिनवटा भ्यालु दियो भने चाहिँ अब कसरी निकाल्छ भनेर झुकाउनुको लागि पनि दिएको हुनसक्छ। त्यही भएर यसमा चाहिँ नझुकिनु होला। मेथड 1मा चाहिँ मैले के युज गरेको छु त? मैले यो 500 ग्राम पिठो मात्रै प्रयोग गरेको छु त एन्सर निकाल्नको लागि चाहिँ। अब मेथड 1मा के छ त? अब 5 किलो एबी इक्वल टु 500 ग्राम पिठो छ भनेपछि अब 1 किलो बराबर कति हुन्छ त? 5 किलो एबीमा चाहिँ 500 ग्राम कोना युज भयो भने चाहिँ अब 1 किलो एबीमा कति ग्राम कोना युज होला त? 500 डिभाइड बाई 5 गर्नुभयो भने चाहिँ कति आउँछ त? 1 किलो एबीमा युज हुने कोनाको भ्यालु आउँछ जुन चाहिँ 100 ग्राम रहेको छ। र अब कति किलो एबीमा चाहिँ 400 ग्राम कोना चाहिन्छ त भनेपछि अब हामीलाई 1 केजी बराबरको थाहा छ, त्यही भएर अब यो 400 ग्रामलाई चाहिँ 1 केजी एबीमा चाहिने कोनाले डिभाइड गर्नुभयो भने चाहिँ कति आउँछ त? 400 ग्राममा चाहिँ कति केजी एबी चाहिन्छ त? 4 किलो चाहिन्छ है त। यो चाहिँ मेथड 1 भयो। अब अर्को मेथड पनि रहेको छ जुनमा चाहिँ मैले यो टेम्पुराको नम्बर युज गरेर चाहिँ हिसाब निकालेको छु। मेथड 2मा के छ त? 5 किलो एबी बराबर चाहिँ 150 पिस टेम्पुरा बनाउन सकिन्छ भन्ने चाहिँ 5 केजी बराबर चाहिँ 5 किलोमा चाहिँ 150 पिस टेम्पुरा बनाउन सकियो भने चाहिँ अब 1 किलो एबीमा चाहिँ कतिवटा टेम्पुरा बनाउन सकिन्छ त भनेपछि अब 1 किलो एबी बराबर चाहिँ 150 डिभाइड बाई 5 गर्नु भने कति आउँछ त? अब 1 किलो एबीबाट बनाउन सक्ने टेम्पुराको नम्बर आउँछ जुन चाहिँ 30 पिस हुन्छ। र अब ठ्याक्कै हामीले यहाँ गरे जस्तै अब कति केजी एबीमा चाहिँ 120 पिस टेम्पुरा बनाउन सकिन्छ त भनेपछि 120 डिभाइड बाई 30 गर्नुभयो भने चाहिँ कति आउँछ त? 4 किलो एन्सर आउँछ है त। दुइटैको एन्सर निस्किने चाहिँ तरिका चाहिँ सेमै हो है त। तरिका चाहिँ अब कुनै बेला चाहिँ पिठो प्रयोग गरेको छ र कुनै बेला चाहिँ तेम्पुरा मात्रै प्रयोग गरेको छ। यस्तो पनि एन्सर निकाल्न सकिन्छ, नझुकिनु होला। नम्बर 40 मा के छ त? नम्बर 40 मा चाहिँ कोनो उन्दो केवा सेकिगाइसेङ दे गेन्जाइर्यो या शोकुहिन नादो नो ह्योमेन ओन्दो ओ हाकारिमास तदासी मोनोवा दोरे देशका भनेर सोधेको छ। अब यसले भन्न खोजेको चाहिँ के हो त? अब त्यो थर्मोमिटर चाहिँ अब एउटा यो थर्मोमिटर चाहिँ सेकिगाइसेन भनेको चाहिँ इन्फ्रारेड हो है त। किरणले चाहिँ अब खानेकुराहरूको चाहिँ खानेकुरा अथवा त्यो कुनै पनि खाद्य पदार्थहरूको चाहिँ कुनै पनि वस्तुको चाहिँ ह्योमेन भनेको चाहिँ बाहिरी टेम्परेचर नाप्छ भनेपछि तलमध्ये चाहिँ कुन हो त? अप्सन नम्बर 1 मा के छ त? यो चाहिँ च्युसिन ओन्दोके हो त, देजितारो च्युसिन ओन्दोके। अब यो च्युसिन ओन्दोके भन्ने बित्तिकै चाहिँ यसले के काम गर्छ त? कुनै पनि च्युसिन भनेको चाहिँ खान्जीले पनि बुझ्नु होला, च्युसिन भनेको चाहिँ कुनै पनि वस्तुको चाहिँ भित्रको टेम्परेचर नाप्छ है त्यसले त। यसले चाहिँ अब निडल, त्यो एउटा निडल हुन्छ, त्यो निडल चाहिँ कुनै पनि वस्तुको चाहिँ भित्र छिराएर चाहिँ त्यसको टेम्परेचर नाप्ने गर्दछ। सेकिगाइसेङ होसिया ओन्दोके भनेको चाहिँ अब यसले चाहिँ रे अथवा त्यो किरणले चाहिँ त्यो टेम्परेचर नाप्छ, त्यस्तो खालको थर्मोमिटर हो। यो बन्दुक जस्तो हुन्छ है त। यो कोरोना भएको बेलामा चाहिँ त्यो मान्छेहरूलाई त्यो टाउकोमा त्यो गन जस्तो देखाएर त्यो टेम्परेचर नाप्थ्यो नि त कोरोना भएको बेलामा, त्यो हो यो चाहिँ, त्यो ओन्दोके हो। नम्बर 3 मा चाहिँ सिचुदोके टेम्परेचर देखाउने घडी जस्तो हुन्छ, त्यसलाई भन्छ। यसको एन्सर चाहिँ के हुन्छ त? सेकिगाइसिङ होसिया ओन्दोके हुन्छ है त। अब यसको नाम पनि मिल्छ है त। अब यसो हेर्नुभयो भने चाहिँ सेकिगाइसिङ र सेकिगाइसिङ यसो नाम पनि खान्जीहरू पनि हेर्नुभयो भने चाहिँ सजिलो हुन्छ। अब लागौँ नम्बर 41 तिर। स्यासिनो तदासी नामाए हो इरान्दे कुदासाई भनेर भनेको छ। यो सासिनको नाम चाहिँ के होला त? अप्सनमा हेरौँ, खाइतेङ्गामा, जेत्तो ओबुङ र बुरेसिङ्गुपाङ। अप्सन नम्बर 1 मा चाहिँ के थियो त? खाइतेन गामा थियो त। खाइतेन गामा चाहिँ यस्तो हुन्छ, एकदम धेरै खानाहरू पकाउने बेलामा चाहिँ युज गर्छ है त। जेत्तो ओभन भनेको चाहिँ यस्तो खालको मेसिन हुन्छ र हामीले के अरे क्वेसनमा देखाएको चाहिँ बुरेसिङ्गु पान हो, पकाउनु पर्ने बेलामा चाहिँ युज गर्छ। जेनरली चाहिँ याकु भनेको चाहिँ अब पोल्नु, भुट्नु र त्यो उमालेर पकाउने खानाहरूको लागि चाहिँ प्रयोग गर्छ। त्यही भएर यसको एन्सर के हुन्छ त? बुरेसिङ्गु पान हुन्छ है त। दोराई किचिनी चुइते तदासी सेचुमेवा हेरान्दे कुदासाई भनेर भनेको छ। दोराई किचिन तोवा चियोरी बानो खाबे ओ चुनेनी खवाइता ज्योताइनी सुरुकोतो तो इमास। दोराई किचिन तो चियोरी बानो युखा ओ चुनेनी खवाइता ज्योताइनी सुरुकोतो तो इमास। दोराई किचिन तो वा चियोरी बानो चियोरी किकी ओ चुनेनी खवाइता ज्योताइनी सुरुकोतो देश। दोराई किचन भनेको के हो त? अब ड्राई किचनले चाहिँ अब यो तिनटैमा चाहिँ कुन पोइन्ट मिल्छ त? अब नम्बर 1 ले चाहिँ के भनेको छ त? ड्राई किचन भनेको चाहिँ किचनको चाहिँ खाबे भनेको चाहिँ वाल चाहिँ सधैँ सुक्खा अवस्थामा राख्ने कुरा हो। र नम्बर 2 मा चाहिँ ड्राई किचन चाहिँ किचनको चाहिँ फ्लोर, युक्खा भनेको फ्लोर चाहिँ सधैँ सुक्खा भएको अवस्थामा राख्नुपर्ने कुरा हो। र नम्बर 3 मा चाहिँ ड्राई किचन चाहिँ अब किचनको सबै खाना पकाउने जुन औजारहरू छ, जुन टुलहरू छ, सुक्खा भएको अवस्थामा राख्ने कुरो हो, राख्ने कुरोलाई चाहिँ भन्छ। अब ड्राई किचन भनेको चाहिँ युखाको कुरा भन्छ बेसिकली चाहिँ। किन भन्छ भन्दाखेरि अब त्यो चाहिँ किचन चाहिँ सुक्खा भएन भने चाहिँ चिप्लेर चाहिँ लड्ने सम्भावना हुन्छ त। त्यो अब खाना पकाउने बेलामा है अब धेरै बिजी हुन्छ, इसोगासी हुन्छ, त्यो बेलामा चाहिँ अब त्यो एकदम त्यहाँ पानी छ, तेल छ है, त्यो बेलामा चाहिँ चिप्लेर चाहिँ लड्ने सम्भावना हुन्छ नि त। त्यही भएर चाहिँ एकदमै सुक्खा राख्नुपर्ने हुन्छ है त। यसको एन्सर त्यही भएर चाहिँ नम्बर 2 हुन्छ है त। नम्बर 43 मा चाहिँ के रहेको छ त? तेराइनो हो हो नो क्युबान मे नो स्टेपु वा नान देशका भनेर भनेको छ। अब हात धुने तरिकाको चाहिँ 9 नम्बरमा 9 नम्बरमा चाहिँ कुन स्टेप छ त, तलमध्ये चाहिँ कुन स्टेप छ त? यसको एन्सरतिर हेरौँ। यसको अप्सनमा चाहिँ के रहेको छ त? सेन्जियोजाई साकिन नादो ओ तेनी तोरु, ह्यान्डवास कि त अब साबुनहरू चाहिँ अब त्यो लिक्विड चाहिँ हातमा राख्ने भनेर भनेको छ। नम्बर 2 मा चाहिँ सेन्जियोजाई साकिन नादो ओ जिबुन न रिउसुइदे योकु आराई नागासु। यसले भनेको चाहिँ अब जुन हातमा त्यो फिजहरू हुन्छ त्यो चाहिँ एकदम राम्रोसँग चाहिँ धाराको पानीले चाहिँ राम्रोसँग चाहिँ धोएर पखाल्नुपर्छ अथवा राम्रोसँग पखाल्ने। नम्बर 3 मा चाहिँ ते ओ फुकी खान्छो सासेरू भनेर भनेको छ। हात चाहिँ पुछेर एकदम सुकाउने। सेन्जाई तोरु गर्नुपर्ने चाहिँ सेकेन्ड नम्बरमा हो है त, सेकेन्ड नम्बरमा हो। एकचोटि हात धोएर अनि त्यो हातमा चाहिँ लिक्विड कि त ह्यान्ड वास त्यो चाहिँ भन्छ है त। यो चाहिँ नम्बर 2 मा पर्छ। र यो जुन हात धुने कुरा छ यो चाहिँ नम्बर 9 मा पर्छ है त, यो नम्बर 9 मा पर्छ। र यो ते चाहिँ फुकी खान्छो सासेरू भनेको चाहिँ नम्बर 10 मा पर्छ है त। अब जुन हात यो धोइसके पछाडि त त्यो हात पुछ्ने हुन्छ नि त, टावलले पुछ्ने कि त अब टिस्युले पुछेर त्यो सुक्खा गर्ने त हुन्छ नि त एउटा, त्यो भनेको चाहिँ धोइसके पछाडि हो है त। त्यही भएर यसको एन्सर चाहिँ नम्बर 2 हुन्छ है त। अब नम्बर 44 मा के छ त? नम्बर 44 मा चाहिँ के छ त? फुतारी नो च्योरिसीगा ओनाजी तेबुरु नो उएदे यासाई तो निकु कित्तेइमासु कोकोदे नानी गा मोन्दाई नि नात्तेरु नो देशौका भनेर भनेको छ। यो क्वेसन चाहिँ मैले पहिला पनि गरिसकेको हो है त। अब यसले चाहिँ के भन्न खोजिरहेको छ त? दुईजनाले चाहिँ अब किचनको काम चाहिँ सेम टेबलमा गर्दैछ है, त्यो पनि एकजनाले यासाई भनेको चाहिँ अब फलफुल कि त अब तरकारी काट्दैछ र अर्कोले चाहिँ मासु काट्ने अथवा मासुको काम गर्दैछ है त। यसमा चाहिँ के मिस्टेक छ त? अप्सन हेर्दै जाउँ। अप्सन नम्बर 1 मा चाहिँ कितानाई फुकु भनेको चाहिँ अब यसको लुगाहरू चाहिँ फोहोर है, लुगा चाहिँ फोहोर भइरहेछ। नम्बर 2 मा चाहिँ स्योदोकु सिमास भनेको चाहिँ सेनिटाइज गर्छु भनेर भन्दैछ। नम्बर 3 मा चाहिँ कौसाओसे। अब कौसाओसन भनेको के हो त? अब यो चाहिँ कौसाओसन भनेको चाहिँ दोस्रो अब क्रस कन्टामिनेसन हो, दोस्रो प्रदूषण। यो भनेको चाहिँ यो चाहिँ मिल्दैन है, यो चाहिँ खासमा एकदमै दामी हो। अब हामीले पनि अब काम गर्ने बेलामा चाहिँ यो मासुको अब यो काँचो जुन हुन्छ नि त, यो मासु चाहिँ अब काँचो मासु छ है, यसमा चाहिँ अब ब्याक्टेरियाहरू हुन्छ नि त। यो ब्याक्टेरिया चाहिँ अब यो काँचै खाने वस्तु हो, यो खाना यो अब खरबुजा चाहिँ काँचै खाइन्छ त। त्यही भएर चाहिँ अब यो यहाँको ब्याक्टेरियाहरू चाहिँ अब यहाँ आएर चाहिँ बस्यो है, अब अरूले खायो भने चाहिँ त्यहाँ फुड पोइजनिङ हुनसक्छ। त्यही भएर चाहिँ अब हाम्रो अब होटलहरूमा चाहिँ काम गर्ने बेलामा चाहिँ यो चाहिँ बेग्लै मानाइता र होचियोहरू चाहिँ प्रयोग गरेर र मासु चाहिँ बेग्लै होचियो र मानाइताहरू चाहिँ प्रयोग गरेर गर्छ है त। त्यही भएर सकेसम्म यो चाहिँ सँगै चाहिँ गर्नु हुँदैन है त, एकदमै दामी हुन्छ यो चाहिँ, एकदमै ध्यान दिनुपर्छ, नत्र त यहाँ एकचोटि फुड पोइजन भयो भने चाहिँ लास्टै घाटा हुन्छ है त पसलहरूलाई चाहिँ। त्यही भएर यसको एन्सर के हुन्छ त? कौसाओसेन हुन्छ है त। आजको लास्ट क्वेसन चाहिँ के रहेको छ त? ताइर्यो च्यौरी सिसेत्सु ऐसे खानरी मानियारू नियोरु तथा सिसेचुमे ओ एरान्दे कुदासाई भनेर भनेको छ। यसले भन्न खोजेको चाहिँ एकदमै ठुलो मात्रामा खाना पकाउने सुविधाहरूको स्वास्थ्य व्यवस्थापनको म्यानुअलको अनुसार चाहिँ कुन चाहिँ सेचुमे चाहिँ ठिक छ त भनेर यहाँ भनेको छ। सान्जुपुन इनाइनी निजु इचिदो इखा सारानी योजिखाङ इनाइनी गोदो इखा निनारु योनी कुफुए सुरुकोतो। नम्बर 2 30 इनाइनी 20 度以下さらに1時間以内に10度以下になるように工夫すること。ナンバー3 30分以内に20度以下さらに2時間以内に15度以下になるように工夫することです。अप्सन एले चाहिँ के भन्न खोजेको छ त भन्दाखेरि 30 मिनटभित्रमा चाहिँ 21 डिग्रीभन्दा तल र 4 घन्टाभित्रमा चाहिँ 4 घन्टाभित्र 5 डिग्रीभन्दा तल पुर्याउने गरी व्यवस्था गर्ने। नम्बर 2 ले चाहिँ के भनेको छ त? 30 मिनटभित्रमा चाहिँ 20 डिग्री सेल्सियसभन्दा तल र 1 घन्टाभित्र चाहिँ 10 डिग्रीभन्दा तल पुर्याउने गरी व्यवस्था गर्नुपर्छ। नम्बर 3 ले चाहिँ के भनेको छ त? 30 मिनटभित्र चाहिँ 20 डिग्री सेल्सियसभन्दा तल र 2 घन्टाभित्रमा चाहिँ 15 डिग्रीभन्दा तल पुर्याउने गरी व्यवस्था गर्नुपर्छ अथवा उपाय गर्नुपर्छ भनेर भनेको छ। अब यसलाई बुझ्नको लागि चाहिँ फुड सर्भिसको पिडिएफतिर लग्छु। दाइजिना पोइन्ट भन्ने उसमा चाहिँ भेट्न सक्नुहुन्छ यो यसको रिफरेन्स चाहिँ। यहाँ चाहिँ के रहेको छ त? क्युसोकु सिसेत्सु ताइसो तोस्ता ताइर्यो चौरी सिसेत्सु ऐसे खान्डी मानियारु 30分以内に20度以下、さらに1時間以内に10度以下になるように工夫することです。भनेपछि 30 मिनटभित्रमा चाहिँ 20 डिग्री सेल्सियसभन्दा तल र 1 घन्टाभित्रमा चाहिँ 10 डिग्रीभन्दा तल पुर्याउने गरी व्यवस्था गर्नुपर्छ भन्ने कुरा चाहिँ हुन्छ है त। त्यही भएर यसको एन्सर चाहिँ कुन हुन्छ त? नम्बर 2 हुन्छ है त। कतिवटा मिलाउनु भयो त त्यति पनि लेख्नुभयो भने चाहिँ, कमेन्ट गर्नुभयो भने चाहिँ अब अर्को पनि भिडियोहरू बनाउने चाहिँ एउटा मोटिभेसन आउँछ है त। त्यही भएर त्यो गर्न चाहिँ नबिर्सिनु होला। र फेरि पनि यस्तै मक टेस्टहरूको भिडियोहरू लिएर आउने नै छु। र मैले चाहिँ एउटा मक टेस्टको लिङ्क चाहिँ यहाँ डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि प्र्याक्टिस गर्नुहोला। Thanks for watching.